विभिन्न जस्तै तपाईँको पेसागत आचरण, व्यक्तिगत आचरण होइन, त्यसै तपाईँको अनि यो पेसासँग सम्बन्धित व्यक्तिगत आचरण होइन, यी विषयमा उल्लेख गरेको छ होइन, नैतिक आचरणहरू होइन। तपाईँले अलिकति यसलाई लेख्दाखेरि के गर्नु पर्यो भन्दाखेरि तपाईँको निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू भनेर शीर्षक दिने, त्यसपछि अलिकति थोरै आचरण भनेको के हो त्यसको थोरै परिभाषा दिने। निजामती कर्मचारीले होइन, कर्मचारीको अथवा कर्मचारीको राम्रो आनी बानी, चरित्र, गुण नै के हो त आचरण हो होइन। निजामती कर्मचारीले पालना गर्नुपर्ने राम्रो चरित्र, गुण अथवा के गर्न हुने के गर्न नहुने भनेर त्यो गर्न हुने काम गर्ने र गर्न नहुने काम नगर्ने कार्य नै के हो त भन्दाखेरि आचरण हो। आचरणलाई त्यसले जनाउँछ। अब निजामती सेवा 2049 को दफा चाहिँ तपाईँको 41 देखि 55 सम्म निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरण सम्बन्धमा उल्लेख गरेको छ होइन। अब यिनी आचरणहरू अब अहिले अब प्रस्तावित नयाँ निजामती सेवा ऐनमा पनि यिनीहरू नै छन् होइन, यिनीहरू नै छन्। तपाईँले यो फेरि नयाँ निजामती सेवा ऐन आएपछि छुट्टै केही हो कि भन्ने छैन, यिनी नै आचरणहरू हुन्। अब अलिकति केही थपघट होलान्, फरक होलान्, तर यिनी हामीले आचरणका विषयहरू चाहिँ यिनी नै हुन्छन्। अब समय पालना, नियमितता एउटा होइन, अनुशासन, आज्ञा पालन, राजनीति र अञ्छनीय प्रभाव पार्न नहुने, सरकारको आलोचना गर्न नहुने, सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्न होइन प्रतिबन्ध अथवा प्रकाशन गर्न नपाउने, दान उपहार चन्दा होइन चाहिँ कम्पनीहरू खोल्न नपाउने, सापटी लिन नपाउने, निर्वाचनमा भाग लिन नपाउने, यिनी कुराहरू हुन्। अनि कम्पनीको कुनै पनि चाहिँ आफ्नो नाममा अथवा कम्पनी स्थापना गर्ने, व्यापार व्यवसाय गर्ने होइन, त्यो गर्न हुँदैन। यी आचरणसँग सम्बन्धित विषय भयो। यी मैले अघि भने एउटा पेसागत आचरणसँग आफ्नो पेसाले के गर्न हुने के गर्न नहुने कुराहरू, एउटा व्यक्तिगत आचरण हुन्छ होइन, व्यक्तिगत आचरण, एउटा नैतिक आचरण हुन्छ, के होइन नैतिक आचरण कर्मचारीले पालना गर्नुपर्ने एउटा मोरल भ्यालुहरू पनि हुन्छ होइन। ती विषयहरू उल्लेख गरेर चाहिँ यिनीहरूलाई मिलाएर लेख्ने होइन। अनि सूचनाको गोपनीयता कायम राख्ने हेर्नुहोस् है, सूचनाको के हुन्छ गोपनीयता कायम पनि राख्नुपर्ने हुन्छ। अनि कुनै पनि किसिमको अब सरकार विरुद्ध हडताल प्रदर्शन गर्ने होइन, चक्काजाम गर्ने त्यस्तो चाहिँ गतिविधिहरू गर्न पाइँदैन होइन। कुनै पनि मुद्दा मामिलामा अथवा कुनै पनि राजनीतिक प्रतिनिधित्व गर्न पाइँदैन। हेर्नुहोस् है, कुनै पनि प्रतिनिधित्व चाहिँ गर्न पाइँदैन अथवा वारेस भएर अथवा चाहिँ कुनै प्रतिनिधि भएर चाहिँ बस्न पाइँदैन होइन। प्रतिनिधित्व गर्न प्रतिबन्ध, सम्पत्ति विवरण बुझाउनु पर्ने आफूले चाहिँ प्रत्येक चाहिँ आबको होइन, प्रत्येक आबमा चाहिँ सम्पत्ति विवरण पेश गर्नुपर्ने, कुनै पनि आफूभन्दा तल्लो कर्मचारी अथवा कुनै पनि आफ्नो नजिकको नातेदारसँग कुनै पनि यातना दिने, शोषण गर्ने, यौन शोषण गर्ने, घरेलु हिंसा गर्ने त्यस्ता कामहरू गर्न पाइँदैन। यी आचरणका विषयहरू हुन्। त्यसरी सेवाग्राहीको प्रतिको चाहिँ निष्पक्ष र मर्यादित व्यवहार गर्नुपर्ने, आफ्नो पद र सेवा अनुसारको आचरण पालना गर्नुपर्ने, यी विषयहरू चाहिँ हाम्रा के हुन्छ भन्दाखेरि तपाईँको आचरणका विषयहरू हुन् होइन। एउटा समाजले स्वीकार गरेका विषयहरू, समाज विरुद्ध नहुने क्रियाकलापहरू, एउटा समग्र राष्ट्रको विषयहरू, एउटा हाम्रो नीति नियम कानुनका विषयहरू, एउटा हाम्रो चाहिँ तपाईँको आज्ञा पालन अनुशासनका विषयहरू होइन, यी विषयहरू चाहिँ हाम्रा आचरणका विषयहरू हुन् होइन भनेर लेख्ने। अब अलिकति तपाईँ सक्नुहुन्छ भने एक लाइन निजामती कर्मचारीलाई निष्पक्ष, इमान्दार र सेवाग्राही तथा पेसाप्रति निष्ठावान बनाउन आचरण अनुशासनको जरुरी हुन्छ भनेर थोरै एक लाइन लेखिदिँदा पनि हुन्छ, नलेख्दा पनि हुन्छ है। तपाईँको स्पिड राम्रो छ, तपाईँले लेख्न सक्छु, मैले चाहिँ सबै क्वेसन भ्याउँछु भनेपछि तपाईँले लेख्दा राम्रो हुन्छ, नभए नलेख्दा पनि केही फरक पर्दैन है। अब हेर्नुहोस्, अब छोटो टिप्पणी लेख्नुहोस् भनेको छ। नागरिक बडापत्र, सार्वजनिक बडापत्र भनेको के हो? नागरिक बडापत्र सिटिजन चार्टर भनेको के हो त? हेर्नु त, सिटिजन चार्टर भनेको के हो त नि, कुनै पनि सार्वजनिक निकायले आफ्ना सेवाग्राहीहरूलाई कस्ता कस्ता सेवा दिने, के के दिने, कति समयमा दिने, कस्ता कस्ता कागजात चाहिन्छ होइन, त्यसका लागि दस्तुर के के आवश्यक पर्छ, त्यो सेवा दिने जिम्मेवार शाखा र जिम्मेवार पदाधिकारी को को हो, र यदि समयमा सेवा नपाएमा कस्ता चाहिँ जरिवाना अथवा चाहिँ क्षतिपूर्ति दिनुपर्छ भनेर छर्लङ्ग देखिने गरी राखिएको चाहिँ एउटा नागरिकले देख्ने गरी राखिएको बडापत्र होइन नै के हो त भने नागरिक बडापत्र हो भने होइन। भने सार्वजनिक निकायले आफूले प्रदान गर्ने सेवाहरू र उक्त सेवा प्राप्त गर्ने कार्यविधिहरू, सेवा प्राप्त गर्नका लागि के के प्रोसिडर चाहिन्छ होइन, के के प्रोसिडर चाहिन्छ, सम्बन्धित निकायबाट सिफारिस चाहिएला अथवा चाहिँ कुनै व्यक्तिको चाहिँ होइन कुनै चाहिँ केही पूर्व स्वीकृति आवश्यक पर्ला होइन, अथवा चाहिँ रजिस्ट्रेसन चाहिँ तपाईँको राजस्व तिर्नु पर्ला होइन।
कुनै व्यक्तिको कानुनी राय सल्लाह पनि आवश्यक पर्न सक्छ नि, हो त्यस्ता सम्पूर्ण चाहिँ विषयहरू चाहिँ यो कार्यविधि, प्रशासनिक कार्यविधि होइन, त्यो कार्यविधिभित्र पर्छन्। त्यो कार्यविधि हो कुनै पनि सार्वजनिक निकायले सेवा प्रदान गर्ने सेवाहरू र उक्त सेवा प्राप्त गर्ने कार्यविधिद्वारा नागरिकले देख्ने गरी राखिएको बडापत्र नै के हो त? सार्वजनिक बडापत्र हो। सार्वजनिक निकायले आम नागरिकलाई, हेर्नुहोस् है, सार्वजनिक निकायले आम नागरिकहरूलाई आफूले प्रदान गर्ने सेवाहरू, सेवा प्राप्त गर्न पुर्याउनु पर्ने प्रक्रियाहरू, लाग्ने समय, लाग्ने दस्तुर, जिम्मेवार पदाधिकारी, सेवा समयमा प्राप्त गर्न नसकेमा के कस्तो क्षतिपूर्ति र चाहिँ यदि त्यो सेवा समयमा नपाए गुनासो कहाँ गर्ने, त्यो गुनासो सुन्ने अधिकारी समेतको व्यवस्था गरिएको दस्तावेज नै के हो त भन्दाखेरि नागरिक बडापत्र हो। अब नागरिक बडापत्र एउटा लोकतान्त्रिक राज्य व्यवस्थाको एउटा महत्त्वपूर्ण चाहिँ व्यवस्था हो। हरेक लोकतान्त्रिक राज्यमा आफ्नो चाहिँ सार्वजनिक निकायले आफ्ना सार्वभौम, हेर्नुहोस् है, नागरिक के भन्छ, सार्वभौम नागरिकलाई दिने सेवाका बारेमा छिटो छरितो, सरल, गुणस्तरीय होइन रूपमा दिने गरी प्रतिबद्धता व्यक्त गरेको हुन्छ। त्यो प्रतिबद्धता, प्रतिज्ञा, प्रतिबद्धता भन्ने पनि भन्न सकिन्छ, प्रतिज्ञा पनि भन्न सकिन्छ अथवा अठोट पनि भन्न सकिन्छ होइन। त्यो सबै अठोट, प्रतिज्ञा, प्रतिबद्धता, घोषणा नै के हो त? सार्वजनिक बडापत्र हो। अब यसको धेरै पुरानो 1991मा चाहिँ बेलायतका जोन मेजरले यसको सही सुरुवात गरे। त्यसरी भारतमा 1997मा आयो, नेपालमा 2056 सालमा चाहिँ अब निमुखालाई न्याय र विपन्नलाई आए भन्ने कार्यक्रमबाट यो चाहिँ सुरुवात भएको हो होइन। त्यसपछि सुशासन ऐनले यसलाई कानुनी मान्यता अथवा चाहिँ कानुनी मान्यता प्रदान गर्यो होइन। यसरी चाहिँ हाम्रो नेपालमा पनि यसको सुरुवात भएको हो। तर यसको वास्तवमा कानुनमा नागरिक बडापत्र व्यवस्था भए पनि व्यवहारमा नागरिक बडापत्रको चाहिँ कार्यान्वयन अवस्था कमजोर छ। हेर्नुहोस् है, तपाईँ हामी शिक्षित नेपाली नागरिक भए पनि नागरिक बडापत्र हेर्दैनौँ। पहिला तपाईँको बाहिर बिचौलिया को छ होइन, अथवा चाहिँ होइन हामी त्यस्तो त्यस्तोतिर जान्छौँ। त्यसले गर्दा नागरिक बडापत्रको व्यवहारिक रूपमा प्र्याक्टिकल्ली यसको चाहिँ इम्प्लिमेन्टेसन हुन सकेको छैन होइन। अब नागरिकलाई सेवाबारे सुसूचित गर्ने एउटा औजारको रूपमा हेर्नु त, नागरिकलाई एउटा सुसूचित गर्ने, इन्फर्म गर्ने एउटा औजारको रूपमा नागरिक बडापत्र लिइन्छ, जसले सेवा चाहिँ नागरिकलाई प्रवाह गर्ने सेवालाई जनमुखी, प्रभावकारी, पारदर्शी, गुणस्तरीय, सुशासन अथवा भ्रष्टाचार न्यूनीकरण गर्नका लागि यसको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यदि यसको साँच्चै वास्तविक कार्यान्वयन भयो भने यो भनेको के हो त? सुशासन कायम गर्ने एउटा औजार हो। अहिले तल एउटा क्वेसन पनि छ, नागरिक बडापत्र र सुशासन बिचको अन्तर सम्बन्ध। हेर्नु त, नागरिक बडापत्र वास्तविक रूपमा कार्यान्वयन भयो भने के हुन्छ? एउटा त पारदर्शिता कायम हुन्छ, नागरिकको सहभागिता अभिवृद्धि हुन्छ, भ्रष्टाचार न्यूनीकरण, भ्रष्टाचार अनियमितता न्यूनीकरण हुन्छ होइन। त्यसपछि तपाईँको जनसहभागिता अभिवृद्धि हुन्छ, एउटा सार्वजनिक पदाधिकारी उत्तरदायित्व, जिम्मेवारी र जवाबदेता सुनिश्चित हुन्छ, अनि सेवाग्राही र सेवा प्रदायक बिचको सम्बन्ध पनि बलियो बन्छ, अनि राज्य प्रणालीप्रति नागरिकको विश्वास पनि चाहिँ बढ्दै जान्छ होइन। अनि सार्वजनिक सेवा प्रवाहमा सुधार गर्न पनि यसले मद्दत गर्छ। भोलि नागरिक बडापत्रबाट के के कमजोरी भए र भविष्यमा गर्नुपर्ने सुधारको बारेमा पनि नागरिकले फिडब्याक दिन्छन्। यो एउटा महत्त्वपूर्ण व्यवस्था हो, तर वास्तविक रूपमा यसको कार्यान्वयन हुन सकेको छैन। अब व्यक्तिगत घटना दर्ता, व्यक्तिगत घटना दर्ता भनेको अब हाम्रो भाइटल रजिस्ट्रेसन, जन्म, मृत्यु, बसाइसराई, सम्बन्ध विच्छेद जस्ता चाहिँ हाम्रा चाहिँ कानुनी तथा जैविक घटनाहरूलाई चाहिँ तपाईँको अभिलेखबद्ध गर्ने कार्य नै के हो त? एउटा व्यक्तिगत घटना दर्ता हो। तपाईँहरूले म्यासेज नपठाउने, म्यासेज हेर्न लाग्यो भने तपाईँले चाहिँ यो सकिँदैन है, बुझ्नुभयो? भोइस आएन भन्नुभएको छ, मेरो त भोइस ल ल आएको छ भन्नुभएको छ। ल तपाईँको कसले हो हेर्नुहोस् है। ल है त, ल भनेपछि के रहेछ त भन्दाखेरि तपाईँको व्यक्तिको जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसोसराई, हेर्नु है तपाईँको यति कुराहरू, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसोसराई जस्ता व्यक्तिका आफ्ना निजी घटनाहरू स्थानीय पञ्जिकाधिकारी, हेर्नुहोस् है, स्थानीय पञ्जिकाधिकारी मार्फत दर्ता गराउने र सोको प्रमाणपत्र लिने कार्य नै के हो त? व्यक्तिगत घटना दर्ता हो होइन। अब यो व्यक्तिगत घटना दर्ता किन गरिन्छ त भन्दाखेरि राज्यबाट प्रदान गर्ने सेवा सुविधा प्राप्त गर्नका लागि, नागरिकका आफ्ना नैसर्गिक र चाहिँ तपाईँका आधारभूत अधिकार स्थापित गर्नका लागि पनि एउटा जन्म मृत्यु, बसाइसराई जस्ता व्यक्तिगत घटना दर्ता गर्नुपर्ने हुन्छ। एउटा जन्म दर्ताले एउटा के हुन्छ, एउटा बच्चाको पहिचान प्रदान गर्छ।
उसका कानुनी अधिकारहरू सिर्जना गर्छ। मृत्युले पनि के हुन्छ? उसका कानुनी अधिकारहरू, उसको पहिचान स्थापित गर्छ। विवाहले पनि एउटा सोसियल स्ट्याटस होइन, एउटा कानुनी मान्यता, कानुनी पहिचान स्थापित गर्छ। सम्बन्ध विच्छेदले पनि त्यही गर्छ। हो, यसले के गर्छ भने व्यक्तिको आफ्नो पहिचान, कानुनी अधिकार होइन, आफ्ना मानवाधिकारको संरक्षण गर्न, स्थापित गर्न, मानवाधिकारको प्रचलन गर्न पनि यो व्यक्तिगत घटना दर्ता एउटा महत्त्वपूर्ण एउटा माध्यमको रूपमा रहेको हुन्छ। यसले चाहिँ राज्यबाट प्रदान गर्ने सेवा सुविधा प्रदान चाहिँ प्राप्त गर्न पनि यो एउटा महत्त्वपूर्ण औजार हो। किनभने व्यक्तिगत घटना दर्ता एउटा निरन्तर चलिरहने प्रक्रिया हो होइन, राज्य रहेसम्म यसको चाहिँ निरन्तर चलिरहन्छ। हाम्रो व्यक्तिगत घटना दर्ता सम्बन्धी चाहिँ 2034 वैशाख 1 गतेबाट यसलाई चाहिँ लागू गरियो होइन। त्यसपछि होइन चरणबद्ध रूपमा यसलाई लागू गरिएको। हाल गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय परिचय तथा पञ्जीकरण विभागले सबै व्यक्तिगत घटना दर्ताहरू सामाजिक सुरक्षा र व्यक्तिहरूको डिजिटल पहिचान गर्ने कार्य गर्दै आएको छ। हो, यति लेख्नु पर्ला है, तपाईँहरूले यति लेख्नुपर्छ होइन। होइन, यो भनेको प्र्याक्टिकली लेखेको हो तपाईँले, अहिले अरू त माथि जसले पनि लेख्छ नि होइन। हाल यति चाहिँ गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सबै व्यक्तिगत घटनाहरू, सामाजिक सुरक्षा, व्यक्तिको पहिचान होइन, डिजिटल पहिचान गर्ने कार्य गर्दै आएको छ होइन। अब यो नैसर्गिक अधिकार हो, होइन, बालबालिकाको जन्म दर्ता, प्रमाणित मानिसको मृत्यु दर्ता, बसेसराई, सम्बन्ध विच्छेद, विवाह जस्ता राज्यलाई जनसाङ्ख्यिक, हेर्नुहोस् है, राज्यलाई जनसङ्ख्याको वास्तविक अवस्था पत्ता लगाउन, घटनाको वास्तविक चाहिँ जानकारी प्रदान गर्न, नीति निर्माण गर्न, निर्णय प्रक्रियामा सहयोग गर्छ। ल हेर्नु त, एउटा उदाहरणको रूपमा तपाईँले कुनै जिल्लामा सम्बन्ध विच्छेदको चाहिँ ल यो व्यक्तिगत घटना दर्ता अन्तर्गत सम्बन्ध विच्छेदको एउटा चाहिँ घटना दर्ता गरियो भने त्यो जिल्लामा सबैभन्दा बढी सम्बन्ध विच्छेद हुने रेकर्ड अथवा एउटा एक किसिमको चाहिँ अभिलेख आयो भने भोलि त्यसले नीति निर्माण गर्न, सम्बन्ध विच्छेद सम्बन्धी नीति निर्माण गर्नका लागि, नीतिमा सुधार गर्नका लागि मद्दत गर्छ होइन। मृत्यु दर्ता पनि हो, जन्म दर्ता पनि त्यही हो। जन्म दर्ताले पनि कुनै पनि व्यक्तिको चाहिँ राज्यलाई आफ्नो नीति निर्माण गर्न, नीतिमा सुधार गर्न होइन चाहिँ यसले मद्दत गर्छ। विवाहमा पनि त्यही हो होइन। त्यसले गर्दा यो महत्त्वपूर्ण छ। अब नेपालमा विद्युतीय शासनलाई उच्च प्राथमिकता दिनुको कारणहरू के के हुन् भनेको छ। हेर्नुहोस् है, नेपालमा विद्युतीय शासन, हेर्नुहोस् है, विद्युतीय शासनलाई उच्च प्राथमिकता दिनुको कारण के हो त भन्दाखेरि हेर्नुहोस् है, अब कारणहरू लेख्ने, 10-12वटा कारणहरू लेख्ने, 10-12वटा बुँदाहरू लेखिदिने होइन। नेपालमा विद्युतीय शासनलाई उच्च प्राथमिकता दिनुका कारणहरू भन्ने, अब अलिकति थोरै लेख्न सकिन्छ भने लेख्ने। नेपालमा विद्युतीय शासनलाई आधुनिक, प्रविधिमैत्री, जनमुखी, गुणस्तरीय र नागरिक सन्तुष्टि अभिवृद्धि हुने गरी बनाउनका लागि विद्युतीय शासनलाई उच्च प्राथमिकता दिएको छ, जसको पछाडि निम्न कारणहरू छन् भनेर लेखिदिने। अथवा यो नलेखे पनि तपाईँले नेपालमा विद्युतीय शासनलाई उच्च प्राथमिकता दिनुका कारणहरू भन्ने जति सकिन्छ बुँदाहरू लेखिदिने, जति आउँछ होइन। अब सेवा प्रवाहमा शीघ्रता र सुलभता ल्याउन, प्रशासनिक झन्झट र चाहिँ झन्डलाई अन्त्य गरी चाहिँ पेपरलेस र कन्ट्याक्टलेस र फेसलेस सेवा चाहिँ प्रदान गर्न, अनि सूचना प्रविधिको प्रयोग मार्फत राज्य प्रणालीप्रति नागरिकको विश्वास अभिवृद्धि गर्न अथवा सेवा प्रवाह प्रक्रियामा सुधार गर्न होइन, सुशासन र भ्रष्टाचार नियन्त्रण गर्न, पारदर्शी र जनउत्तरदायी शासन चाहिँ व्यवस्थाको प्रवर्धन गर्न, कानुनको शासन र चाहिँ सुशासन अभिवृद्धि गर्न होइन, अनि सेवा प्रदायी र सेवाग्राही बीचको सम्बन्धलाई बलियो बनाउन अथवा सुमधुर बनाउन जति लेख्न सकिन्छ होइन, भ्रष्टाचार र अनियमितता न्यूनीकरण गर्न जति तपाईँले, अनि अर्को एउटा प्रशासनिक लागत र समयको बचत गर्न। हेर्नुहोस् है, प्रशासनिक लागत र समयको बचत भनेको एडमिनिस्ट्रेटिभ कस्ट भन्छ के हो, त्यो एडमिनिस्ट्रेटिभ कस्ट बढाउन पनि चाहिँ घटाउन पनि यसले के मद्दत गर्छ। तपाईँको एउटा हाम्रो चाहिँ 2019मा चाहिँ विद्युत प्राधिकरणले गरेको अध्ययनले के देखाएको छ भन्दाखेरि अनलाइनबाट विद्युतीय चाहिँ तपाईँको यो बिलिङ होइन, विद्युतको बिलिङ चाहिँ भुक्तानी गर्दाखेरि 40% कस्ट चाहिँ कम लागेको अध्ययनले देखाएको छ। भनेको प्रशासनिक लागत 40%ले घटेको छ। विद्युत प्राधिकरणलाई त्यति चाहिँ लागत जुन लाग्नुपर्ने थियो त्यो 60% तपाईँको 40% घटेको छ देखाएको छ त्यो अध्ययनले। भनेपछि विद्युतीय शासनबाट के हुँदो रहेछ भन्दा एउटा प्रशासनिक लागत पनि घटाउन, समयको पनि बचत गर्नका लागि होइन, अनि अर्को एउटा चाहिँ अभिलेख पद्धतिलाई वैज्ञानिक र व्यवस्थित बनाउन पनि यसले मद्दत गर्छ। हाम्रो अभिलेख पद्धति हेर्नु त, पहिला चाहिँ हाम्रो मालपोत जाँदा अथवा चाहिँ सरकारी कार्यालयमा कस्तो अवस्था थियो, अहिले केही न केही सुधार भएको छ। भनेको हाम्रो डाटाको सुरक्षा गर्न, हाम्रा अभिलेख प्रणालीलाई एकीकृत र वैज्ञानिक रूपमा व्यवस्थापन गर्न, डिजिटलाइजेसन गर्न, होइन? अनि हाम्रा चाहिँ हाम्रो व्यवहार, हाम्रो संस्कार, हाम्रो प्रवृत्तिमा सुधार गर्न पनि यो विद्युतीय शासन आवश्यक पर्छ। हेर्नु त, मान्छे के विद्युतीय शासनले चाहिँ अवलम्बन नगरेसम्म चाहिँ त्यो चाहिँ पहिलाकै अवस्थामा रहन्छ नि त। त्यसले गर्दा यसले चाहिँ हाम्रो व्यवहार, हाम्रो संस्कार, हाम्रो मूल्य, हाम्रो प्रवृत्ति, हाम्रो चाहिँ आनीबानीमा सुधार गर्न पनि यसले मद्दत गर्छ। अर्को डिजिटल नेपाल फ्रेमवर्कको लक्ष्य हासिल गर्न। हेर्नुहोस्, डिजिटल नेपाल फ्रेमवर्कका हाम्रा लक्ष्यहरू छन्, प्राथमिकताहरू छन्, होइन? ती प्राथमिकताहरू हासिल गर्न पनि एउटा यसले चाहिँ मद्दत गर्छ। अनि सरकारप्रतिको नागरिकको विश्वास बढाउन, शासकीय क्रियाकलापमा जनसहभागिता र अपनत्व हासिल गर्न। हेर्नुहोस् है, शासकीय क्रियाकलापप्रति जनताको के जनसहभागिता, पिपुल पार्टिसिपेसन। हेर्नुहोस् है, पिपुल पार्टिसिपेसन कसरी हुन्छ हेर्नु त, तपाईँले अहिले 12 बजे अल 24 our तपाईँले कुनै पनि चाहिँ सरकारी निकायको सेवा लिन सक्नुहुन्छ, होइन? त्यो घरमा घरमै बसेर, बेडमै बसेर। र अपनत्व कायम गर्न, चाहिँ शासकीय क्रियाकलापप्रति अपनत्व कायम गर्न पनि यो विद्युतीय शासनले हामीलाई मद्दत गर्ने भएकाले हामीले चाहिँ यसलाई चाहिँ उच्च प्राथमिकता दिएका छौँ, होइन? त्यसरी लेखिदिने। सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था चाहिँ व्यवस्थामा होइन शासकीय संयन्त्रलाई डिजिटल नेपाल फ्रेमवर्क जस्ता भावना अनुरूप रूपान्तरण गर्न स्मार्ट र जनमुखी सरकारको परिकल्पना साकार बनाउन नेपालमा विद्युतीय शासनलाई उच्च प्राथमिकता दिनु अनिवार्य रहेको छ। अब यहाँ हेर्नुहोस्, नारी बढावत र सूचनाको हक बिचको के अरे सुशासन बिचको सम्बन्धबारे उल्लेख गर्नुहोस् भनेर 10 नम्बरले लेखेको छ। अब यस्तो सम्बन्धबारे लेख्नुहोस्, अन्तर सम्बन्ध आयो भनेर आयो भने तपाईँले एउटाले अर्कोलाई कसरी सहयोग गर्छ अथवा ती दुई बिचको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा लेख्ने हो। नारी बडापत्रले सुशासनलाई कसरी सहयोग गर्छ, हेल्प गर्छ, सुशासनले नारी बडापत्रलाई कसरी सहयोग गर्छ, अथवा एले बीलाई कसरी सहयोग गर्छ, बीले एलाई कसरी सहयोग गर्छ भन्ने कुरा लेख्ने हो। अब यस्तो आइदियो भने तपाईँले सम्बन्ध आइदियो भने के गर्ने भने त पहिला सुरुमा अलिकति हामीले चाहिँ सम्बन्ध दर्शाउनुपर्छ। नारी बडापत्र र सुशासनबीच अनुन्यासित सम्बन्ध रहेको हुन्छ। नारी बडापत्रको प्रभावी कार्यान्वयन हुँदै गएमा, हेर्नुहोस् है, नागरिक बडापत्रको प्रभावी कार्यान्वयन हुँदै गएमा सुशासनका सूचकहरूमा सुधार हुन्छ। हेर्नुहोस् है, अब सुशासनका सूचकहरू के के हुन् त? पारदर्शिता, जनसहभागिता, उत्तरदायित्व, होइन, पूर्वानुमेय योग्यता, त्यस कानुनको शासन, होइन, भ्रष्टाचार नियन्त्रण, विकेन्द्रीकरण, होइन, छन् नि हाम्रा चाहिँ यी चाहिँ समानता, न्याय, यी सबै सबै चाहिँ सूचकहरूमा के भन्छ सुधार हुँदै जान्छ नागरिक बडापत्रले, होइन? भने सुशासनका सूचक प्रभावकारी बनेमा नागरिक बडापत्रको कार्यान्वयन हुँदै जान्छ अथवा नागरिक बडापत्रको कार्यान्वयन प्रभावकारी हुन जान्छ। यी दुवै बिचको अन्तर सम्बन्धलाई त्यही अनुसार प्रस्तुत गर्न सकिन्छ भन्ने अब 1 नम्बरमा दिने, यहाँ 1 नम्बर लेख्नु होला। 1 नम्बर दिने नारी बडापत्रले सुशासनमा पार्ने प्रभाव अथवा गर्ने सहयोग भनेको नारी बडापत्रले सुशासनमा कस्तो सहयोग गर्छ त, के प्रभाव पार्छ त? ल हेर्नुहोस्, अब नारी बडापत्रले सुशासनमा कसरी सहयोग गर्छ त? सुशासन कायम गर्नका लागि नारी बडापत्रले के सहयोग गर्छ त? पहिलो सुरु त नारी बडापत्रले सरकारी कार्यमा पारदर्शिता कायम गर्छ। भनेको तपाईँ नारी बडापत्र मार्फत कस्ता कस्ता सेवाहरू पाउनका लागि के के डकुमेन्ट चाहिन्छ, कस्तो कस्तो कागज चाहिन्छ, कहाँ जानुपर्छ, कति दस्तुर लाग्छ भन्ने कुरा सबै थाहा भएपछि तपाईँले बिचौलिया पनि चाहिँदैन, होइन? अनि सबै कुरा पारदर्शी भयो नि, ट्रान्सप्यारेन्ट भयो, त्यहाँ अनियमितता पनि हुन पाएन, त्यहाँ ढिलासुस्ती पनि हुन पाएन। त्यसले गर्दा सरकारी कार्यमा पारदर्शिता कायम गर्छ नारी बडापत्रले। अर्को सेवा प्रदायक निकायको उत्तरदायित्व बढाउँछ। अर्को के गर्छ त? सेवा प्रदायक निकायको उत्तरदायित्व बढाउँछ। उत्तरदायित्व कसरी बढाउँछ सेवा प्रदायक निकायको? अब नारी बडापत्रमा भएपछि त त्यो अनुसार काम गर्नु पर्यो नि त, होइन? नारी बडापत्रमा लेखे अनुसार काम गर्नु पर्यो, गर्नुपर्ने दायित्व सिर्जना हुन्छ, उत्तरदायित्व, रेस्पोन्सिबिलिटी, एकाउन्टेबिलिटी के गर्छ, कसलाई सिर्जना हुन्छ? सेवा प्रदायक निकायलाई के हुन्छ? उत्तरदायित्व बढाउँछ, जिम्मेवारी बढाउँछ, जवाबदेहिता, जवाब दिनुपर्ने हुन्छ। तपाईँले नारी बडापत्रमा लेख्नु भएको त मलाई चाहिँ किन यो ढिलो भयो समय चाहिँ सेवा भन्ने कुरा एउटा किसिमको जवाब माग्ने हैसियत कोसँग हुन्छ? सेवा चाहिँ ग्राहकसँग हुन्छ। अर्को सेवा प्रवाहलाई छिटो, सरल र प्रभावकारी बनाउन। हेर्नु त, नारी बडापत्रले सुशासनलाई कसरी सहयोग गर्छ त? सेवा प्रवाहलाई छिटो बनाइन्छ, सरल बनाइन्छ, प्रभावकारी बनाउँछ। अर्को भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्ने सहयोग गराउँछ। यहाँ चाहिँ भ्रष्टाचार र अनियमित ढिलासुस्ती नियन्त्रण गर्न सहयोग पुर्याउँछ। नारी बडापत्रले भ्रष्टाचार पनि नियन्त्रण गर्छ, ढिलासुस्ती पनि नियन्त्रण गर्छ, बिचौलिया पनि हुन चाहिँ बिचौलियालाई प्रवेश निषेध, होइन, त्यो किसिमको वातावरण सिर्जना गर्छ। अनि नारीलाई आफ्नो अधिकारबारे सचेत गराउँछ। नारीलाई के हुन्छ? हो, नारीले पनि के हुन्छ? अधिकार मात्र खोज्ने होइन, राइट बेस्ड अप्रोच मात्र होइन, ड्युटी बेस्ड अप्रोच पनि हुनु पर्यो। आफ्नो ड्युटी पनि निभाह गर्नु पर्यो, अनि नियम कानुन चाहिँ पढ्नु पर्यो, लाइनमा लाग्नु पर्यो, होइन, स्पष्ट र मर्यादित व्यवहार गर्नु पर्यो, होइन?
हो, नागरिकलाई सचेत गर्न पनि। अनि सेवा चाहिँ सार्वजनिक सेवाप्रति जनविश्वास अभिवृद्धि गर्न। हेर्नुहोस् है, सार्वजनिक सेवाप्रति जनविश्वास अभिवृद्धि गर्न भने पनि यसले नागरिक बढाउनले के गर्छ? मद्दत गर्छ। अनि सेवाको गुणस्तर सुधार गरी सुशासनको आधार तयार गर्ने। हेर्नु त, सुशासनको आधार तयार गर्ने भनेको नागरिक बडापत्रले हो। नागरिक बडापत्र राम्रोसँग कार्यान्वयन गरिदियो, इमान्दारसँग प्रयत्न मार्फत त्यसलाई चाहिँ कार्यान्वयन गर्यो भने सुशासन आफै के हुन्छ? बढ्दै जान्छ। सुशासनका सूचकहरूमा चाहिँ सकारात्मक परिवर्तन आउँदै जान्छ। अर्को, नारी बडापत्र सुशासन कायम गर्ने एउटा माध्यम हो, साधन हो, यो टुल्स हो, यो औजार हो। नारी बडापत्र के हो त? टुल्स हो, औजार हो, साधन हो। यो टुल्स मार्फत हामी पुग्ने कहाँ हो त? सुशासनमा पुग्ने हो, होइन? सुशासनमा सन्तुष्टि, नागरिकको सन्तुष्टि, सुख र सन्तुष्टि हासिल गर्ने हो, त्यो लक्ष्यमा पुग्ने हो। भनेको सुशासनको लक्ष्यमा पुग्ने भनेको नारी बडापत्र माध्यमबाट हो। अब सुशासनले नारी बडापत्रमा पार्ने सहयोग वा गर्ने सहयोग के हो त? पार्ने प्रभाव। अब सुशासनले कसरी त? अब सुशासनका सूचकबाट लेख्ने, यहाँ केही गर्नु पर्दैन, सुशासनका सूचक सम्झिने, एक एक बुँदा लेख्ने हो, बुझ्नुभयो? सुशासन सूचक जनसहभागिता, पारदर्शिता, उत्तरदायित्व, भ्रष्टाचार नियन्त्रण, जवाबदेहिता, कानुनको शासन, होइन, अनि पूर्वानुमेयता, त्यहीबाट एउटा एउटा बुँदा सोच चाहिँ लेख्ने, सोच्ने अनि लेख्ने हो है। सुशासनले नारी बडापत्र प्रभावी कार्यान्वयन सुनिश्चित गर्छ, होइन त? सुशासनले के गर्छ? कानुनको शासन आयो, अब यसमा के हो त? कानुन प्रभावकारी कार्यान्वयन कसरी गर्छ? सुशासन भयो भने के हुन्छ? नारी बडापत्रको प्रभावी कार्यान्वयन हुँदै जान्छ अथवा सुनिश्चित गर्दछ। उत्तरदायी प्रशासनको विकास गरी बडापत्रमा उल्लेखित प्रतिबद्धता पुरा गर्न मद्दत गर्छ। हेर्नु त, अब सुशासनको एउटा तत्त्व भनेको के हो? उत्तरदायी, उत्तरदायित्व हो नि त। हो, उत्तरदायी प्रशासनको विकास गरी सुशासनले उत्तरदायी प्रशासनको विकास गरेमा नारी बडापत्रमा उल्लेखित प्रतिबद्धताहरू के हुन्छ? पुरा हुँदै जान्छन्। अर्को, कानुनको शासन कायम गरी नारी बडापत्रको पालना गराउँछ। हेर्नुहोस् है, नारी सुशासनले के गर्छ? सुशासनले के गर्छ भन्दाखेरि तपाईँको कानुनको शासन कायम गरी नारी बडापत्रलाई के हुन्छ? बडापत्रको पालनालाई के हुन्छ? अनिवार्य गराउँछ। अर्को, प्रशासनिक इमान्दारिता र जवाबदेता बढाउँछ। सुशासन भयो भने के हुन्छ? प्रशासनिक इमान्दारिता र जवाबदेता बढाउँछ। प्रशासनिक इमान्दारिता जवाबदेता बढ्यो भने के हुन्छ? नारी बडापत्र पनि के हुन्छ? कार्यान्वयन हुँदै जान्छ, होइन? अर्को, सेवा प्रवाहमा पारदर्शिता र दक्षता ल्याई बडापत्रलाई व्यवहारमा उतार्न सहयोग गर्छ। हेर्नुहोस् है, सेवा प्रवाहमा पारदर्शिता र दक्षता ल्याई बडापत्रलाई व्यवहारमा उतार्न मद्दत गर्छ। अनि नागरिकका गुनासाहरू सुझावहरू सम्बोधन गर्ने वातावरण सिर्जना गर्छ। सार्वजनिक निकायलाई जनमुखी, नागरिकमुखी बनाई, होइन, नागरिकमुखी बनाई अथवा जनकेन्द्रित बनाई, होइन, नारी बडापत्रको सफल कार्यान्वयन चाहिँ बडापत्रको उद्देश्य सफल बनाउँछ। नारी बडापत्र मार्फत सुशासनको लक्ष्य हासिल गर्न सकिन्छ भनेर लेख्ने। अब निष्कर्ष, नारी बडापत्र सुशासन प्राप्त गर्ने एउटा महत्त्वपूर्ण साधन हो भने सुशासन नारी बडापत्रको सफल कार्यान्वयन गर्ने आधार हो। सुशासनै भएन भने नारी बडापत्रको के काम? देशमा भ्रष्टाचारै भ्रष्टाचार छ, पारदर्शिता कहीँ पनि छैन, सबै अपारदर्शिता छ, मेरिट बेस्ड सिस्टम कहीँ पनि छैन, जनसहभागिता पनि छैन, नीति निर्माणमा, कानुन निर्माणमा, विकास निर्माणमा कहीँ पनि जनतालाई सहभागिता बनाइँदैन, उत्तरदायित्व जवाबदेताको अवस्था कमजोर छ भने चाहिँ के हुन्छ? नारी बढापत्र कार्यान्वयन नै हुँदैन नि, होइन? त्यसले गर्दा सुशासन नारी बढापत्र कार्यान्वयन गर्ने एउटा आधार हो, होइन? यी दुई एकअर्काका परिपूरक र परस्पर निर्भर अवधारणा हुन् भनेर लेखिदिने। अब सार्वजनिक सेवा प्रवाह भनेको के हो? नेपालमा सार्वजनिक सेवा प्रवाहमा रहेका समस्या र समाधानका उपाय लेख्न 2+4+4। अब यहाँ हेर्नुहोस् है, लेख्दाखेरि यहाँ हेर्नुपर्छ 2+4+4। सार्वजनिक सेवा प्रवाह 2 नम्बर। अब मलाई सार्वजनिक सेवा प्रवाह धेरै आउँछ भनेर तपाईँले खर्र धेरै लेख्न मिल्दैन, होइन? यहाँ हेर्नु पर्यो, अङ्कबार हेर्नुपर्छ। सार्वजनिक सेवा प्रवाह भन्नाले राज्यका निकायद्वारा, राज्यका निकायहरू हेर्नुहोस् है, राज्यका निकायहरू के के हुन्? राज्यका सार्वजनिक स्रोतबाट, होइन? अब त अहिले सार्वजनिक सेवा त फेरि सार्वजनिक स्रोतबाट होइन, अन्य चाहिँ निजी क्षेत्रले दिने पनि एउटा सेवा पनि सार्वजनिक सेवा प्रवाहसँग जोडिन्छ है, होइन? निजी क्षेत्रले दिने, विभिन्न गैर सरकारी क्षेत्रले दिने सेवा पनि सार्वजनिक सेवा प्रवाह हो, होइन? किनभने त्यो निजी क्षेत्र पनि सरकारको नियमन, सरकारको मापदण्डभित्र रहेर सेवा प्रवाह गर्छ नि त। भोलि केही नियमन मापदण्ड पालना नगरेमा फेरि उसलाई चाहिँ सरकारले के गर्छ? दण्डित गर्छ। त्यसले गर्दा यो सार्वजनिक सेवा प्रवाहको एउटा दायरा बृहत छ, होइन? राष्ट्रियदेखि अन्तर्राष्ट्रिय, होइन, स्थानीय तहदेखि अथवा चाहिँ तल्लो तहदेखि राष्ट्रिय तहसम्म, होइन, भर्टिकल, क्रस बोर्डर र होरिजेन्टल सम्पूर्ण तहमा चाहिँ सार्वजनिक सेवा प्रवाह हुन्छ, होइन? त्यसले गर्दा सार्वजनिक सेवा प्रवाह राज्यले राज्यका निकायहरूद्वारा नागरिकको आवश्यकता र हित पूर्ति गर्नका लागि इन्ट्रेस्ट फुलफिल गर्नका लागि, हेर्नुहोस् है, हित पूर्ति गर्नका लागि कानुन बमोजिम प्रदान गर्ने प्रशासनिक, विकासात्मक, कल्याणकारी कार्यहरू नागरिक समक्ष जनमुखी, प्रभावकारी र गुणस्तरीय ढङ्गले पुर्याउने प्रक्रियालाई बुझिन्छ भनेर यहाँ कमा दिनु होला, होइन। अर्को सार्वजनिक सेवा प्रवाह अन्तर्गत के के वितरण गरिन्छ? नागरिकता, राहदानी, शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, सञ्चार, कानुनी न्यायिक सेवाहरू, निःशुल्क कानुनी सहायताहरू पनि सार्वजनिक सेवा प्रवाह अन्तर्गतै पर्छ। सामाजिक सुरक्षाहरू, विभिन्न तालिम, प्रशिक्षण, क्षमता विकास, सचेतना, यी सबै सार्वजनिक सेवा प्रवाह भित्रैका विषयवस्तुहरू हुन्। सार्वजनिक सेवा प्रवाहको मुख्य उद्देश्य नागरिकलाई छिटो, सरल, पारदर्शी, गुणस्तरीय, जनमुखी, उत्तरदायी रूपमा सेवा उपलब्ध गराई जनसन्तुष्टि अभिवृद्धि गर्नु हो। जनसन्तुष्टि अभिवृद्धि गर्नु हो। वास्तवमा राज्यको उद्देश्य नै सार्वजनिक सेवा प्रवाहका लागि स्थापना चाहिँ सार्वजनिक सेवा प्रवाहका लागि स्थापना भएको हुन्छ, होइन। यो सार्वजनिक सेवा प्रवाहको सफलता असफलता नै के हुन्छ त्यो सरकारसँग जोडिएको हुन्छ। सार्वजनिक सेवा प्रवाह राम्रो भयो भने सरकार पनि के हुन्छ, सफल हुन्छ। त्यसले गर्दा सार्वजनिक सेवा चाहिँ जनमुखी, गुणस्तरीय, प्रभावकारी रूपले वितरण गर्नु राज्यको दायित्व हो भने त्यो सेवा चाहिँ सरल, छिटो छरितो, गुणस्तरीय रूपले प्राप्त गर्नु नागरिकको एउटा अधिकारको रूपमा रहेको हुन्छ। त्यसले गर्दा सार्वजनिक सेवा प्रवाह एउटा सरकार र नागरिक बिचको सम्बन्ध निर्धारण गर्ने एउटा माध्यमको रूपमा पनि सार्वजनिक सेवा प्रवाह रहेको हुन्छ भनेर ल्याउने। अब नेपालमा सार्वजनिक सेवा प्रवाहमा देखा समस्याहरू के के हुन्? समस्या धेरै छन्, तपाईँले कति लेख्न सक्नुहुन्छ। समस्या छन्, नीतिगत समस्या, संस्थागत समस्या, त्यसै प्रक्रियागत समस्या, व्यवस्थापकीय समस्या, भौगोलिक समस्या छ, होइन, भौगोलिक समस्या छ, प्राविधिक समस्या छ, संस्थागत समस्या छ, स्रोत साधनगत समस्या छ, होइन, विभिन्न समस्या छन्, आचरणगत समस्या छ, होइन, आचरणगत समस्या छ, यी विभिन्न समस्याहरू छन्, होइन। अब हामीले प्रक्रियागत जटिलता र ढिलासुस्ती हेर्नुहोस् है, सरकारी चाहिँ धेरै सरकारी कार्यालयमा सेवा प्राप्त गर्न अनावश्यक कागजातहरू, लामो प्रक्रिया, निर्णयमा ढिलाइ हुने समस्या विद्यमान छ, होइन, यी समस्या छ, होइन। यसले सेवाग्राहीलाई अनावश्यक दुःख र खर्च बेहोर्न बाध्य बनाउँछ र जस्तै एउटै सेवा लिन धेरै निकाय धाउनु पर्ने, हेर्नु त, एउटै सेवा लिनका लागि के भने धेरै निकाय धाउनु पर्ने, नागरिकता लिनुपर्ने छ, स्थानीय तहबाट सिफारिस चाहियो। अब चाहिँ तपाईँको अझै तपाईँको अब कुनै विवाह छ, वर्षा सेराई गर्नु छ भने वर्षा सेराईले पनि ल्याउनु पर्यो, हेर्नु त। अनि राष्ट्रिय परिचय पत्र बनाउनु पनि पर्यो, होइन, हेर्नु त। भनेपछि एउटै सेवा लिनका लागि विभिन्न निकायमा धाउनु पर्ने अवस्था छ, होइन। अर्को भ्रष्टाचार र अनियमितता, हेर्नुहोस् है, सेवा प्रवाहमा भ्रष्टाचार र अनियमितता छ, होइन। तपाईँको शक्ति र पहुँचका आधारमा सेवा प्रदान गर्ने प्रवृत्ति र जवाबदेता अभावले सार्वजनिक सेवा प्रवाहमा निष्पक्षता र विश्वसनीयतामा नकारात्मक प्रभाव पारेको अवस्था छ। दक्ष र जनशक्ति र स्रोत साधनको अभाव छ, होइन त। भनेको स्थानीय तहमा हेर्नु त, स्थानीय तहमा अझै पनि दक्ष जनशक्ति र पर्याप्त चाहिँ जनशक्ति छैनन्। करारको भरमा चाहिँ स्थानीय तहहरू चलिरहेका छन्। स्थानीय चाहिँ हाम्रा वडा कार्यालयहरू करारको भरमा, त्यहाँ चाहिँ न चाहिँ दक्ष र सिपयुक्त जनशक्ति छन्, न त्यहाँ तालिम प्राप्त जनशक्ति छन्। त्यसले गर्दा दक्ष र स्रोत साधन, दक्ष जनशक्ति र स्रोत साधनको अभाव छ, होइन। प्रदेश, सङ्घ, प्रदेश, स्थानीय तह, तिनै तहमा चाहिँ पर्याप्त जनशक्ति स्रोत साधनको अभाव हुनु अरू एउटा समस्या, अर्को समस्या, होइन। अब पर्याप्त स्रोत साधन भनेको एउटा मानव स्रोत साधन होला, एउटा प्राविधिक स्रोत साधन, एउटा भौतिक स्रोत साधन, अर्को चाहिँ आर्थिक स्रोत साधन, यी सबै स्रोत साधनको अभाव छ। एउटा त्यो मैले अहिले भने स्रोत साधनमा पनि समस्या छ। अर्को प्राविधिक समस्या छ, हेर्नुहोस् है, सूचना प्रविधिको सीमित प्रयोग छ। अझै पनि हेर्नु त, सूचना प्रविधिको प्रयोग त एक त सीमित छ, सबै ठाउँमा चाहिँ अझै अधिकतम रूपमा सूचना प्रविधिको प्रयोग गर्न सकेका छैनन्। त्यो सूचना प्रविधिको प्रयोग भएका ठाउँमा पनि सफ्टवेयर गयो, क्वालिटी, त्यो सफ्टवेयरको क्वालिटी छैन, बेला बेलामा सफ्टवेयर जान्छ, होइन, त्यसको अपग्रेडेसन हुन सकेको छैन। अनि तपाईँको त्यो चलाउनका लागि चाहिँ त्यो सफ्टवेयर अथवा त्यो प्राविधिक दक्ष जनशक्तिको अभाव छ, होइन। कम्प्युटर अपरेटरको भरमा एउटा चाहिँ तपाईँको प्रविधि शाखा चाहिँ जिम्मेवारी प्रदान गरिएको छ, होइन, सूचना प्रविधि शाखा। अनि त्यो चाहिँ प्राविधिक जनशक्तिलाई चाहिँ तालिम, पर्याप्त तालिम र क्षमता विकास गर्न सकेको छैन। राज्यको सूचना प्रविधिमा लगानी पनि कम छ, हेर्नु त। अर्को कुरा, अर्को हेर्नु, सूचना प्रविधिमा अर्को के आउँछ भने डाटा सेक्युरिटी छैन। हेर्नु त, डाटा सेक्युरिटी, हाम्रा चाहिँ सूचनाहरू कहिले चाहिँ ह्याक हुने हो भन्ने कुरा निश्चित छैन, होइन। तपाईँको हाम्रो चाहिँ यो टिआईमा चाहिँ डाटा चाहिँ ह्याक भएको विषय हेर्नुहोस्, अथवा चाहिँ हाम्रो यो लोकसेवाका डाटाहरू ह्याक भएको अवस्था हेर्नुहोस्, होइन? त्यसले गर्दा हाम्रो चाहिँ यो सूचना प्रविधिमा लगानी, सूचना प्रविधिमा हाम्रो सम्बन्धी हाम्रो ज्ञान, जनशक्ति, लगानी, सुरक्षाको अवस्था कमजोर छ। अर्को समन्वय र अनुगमन कमजोर हो नि त, समन्वय पनि छैन कि भनेको इन्टर कोअर्डिनेसन पनि छैन। इन्टर कोअर्डिनेसन भनेको कस्तो हो भन्दा तपाईँको अन्तर्निकाय बिच समन्वयको पनि अभाव छ। भनेको तिनै एउटा त होरिजेन्टल कोअर्डिनेसन हेर्नुहोस् है, होरिजेन्टल कोअर्डिनेसन पनि छैन, भर्टिकल कोअर्डिनेसन पनि छैन। भर्टिकल कोअर्डिनेसन भनेको सङ्घ प्रदेश स्थानीय तहबीच नीति बनाउँदा होस्, विकास निर्माण गर्दा होस्, नीति अथवा चाहिँ बजेट कार्यक्रम सञ्चालन गर्दा होइन, कुनै पनि सेवा प्रवाह गर्दा के हुन्छ, समन्वय छैन। समन्वय नहुँदा के हुन्छ भने नागरिकले के हुन्छ भने दुःख पाउने अवस्था हुन्छ होइन। सरकारी निकायबीच समन्वय छ। अर्को होरिजेन्टल चाहिँ कोअर्डिनेसन पनि छैन भने होरिजेन्टल भनेको एउटा सरकारी निकाय र अर्को सरकारी निकाय, एउटा प्रदेश र अर्को प्रदेश, एउटा स्थानीय तह र अर्को स्थानीय तहबीच कोअर्डिनेसन पनि छैन, समन्वय छैन, सञ्चार छैन, सहजीकरण छैन, सहयोग छैन, समन्वय र सहज सहकार्य साझेदारी छैन, यो अवस्था छ। त्यसले गर्दा सरकारी निकायबीच आवश्यक समन्वयको अभाव छ र प्रभावकारी समन्वय र अनुगमन नहुँदा सेवाको गुणस्तरमा एकरूपता कायम गर्न सकेको छैन। नीति कानुनहरू बाँझिएका छन्, हेर्नु त, प्रदेश स्थानीय तह चाहिँ सङ्घ प्रदेश स्थानीय तह नीति कानुनहरू बाँझिएका छन् होइन, द्वन्द्व छ होइन, यी समस्याहरू छन्। नागरिक मैत्री सोचको अभाव छ। हेर्नुहोस् है, नागरिक मैत्री सोच हो, तिनै तहका कर्मचारीमा चाहिँ के हुन्छ भने म राष्ट्र सेवक हो, म जनताको सेवक हो भन्ने सोचको अभाव छ। अहिले पछिल्लो समय त धेरै सुधार भएको छ, हेर्नुहोस् है, सुधार भएको छ। तपाईँको कार्यालयमा जानुभयो भने एकदम चाहिँ सेवा प्रवाह छिटो होइन हुँदै गएको छ होइन। कतिपय कर्मचारीमा सेवामुखी व्यवहारको कमी छ होइन, विकासमुखी प्रशासनको अभाव छ। हेर्नु त, हाम्रो विकास एउटा चाहिँ तपाईँको ठुला राष्ट्रिय गौरवका आयोजना सञ्चालन गर्नका लागि चाहिँ 20औं 30औं वर्ष लागेको अवस्था। हेर्नुहोस् है, 2074 सालमा चाहिँ सुरु भएको हाम्रो चाहिँ यो चाहिँ काठमाडौँ तराई फास्ट ट्र्याक जम्मा 40% मात्रै यसको चाहिँ प्रगति भएको छ, 40-42% मात्रै छ। भनेपछि के हुन्छ, सेवा प्रवाहको अवस्था कमजोर छ, विकास व्यवस्थापनको अवस्था कमजोर छ, कतिपय कर्मचारीमा चाहिँ सेवामुखी व्यवहार छैन, उत्तरदायित्वको अभाव छ, सेवाग्राहीप्रति असहयोगी प्रवृत्ति छ। अरू सेवा प्रवाहमा सुधार गर्नुपर्ने कुराहरू यहाँ थुप्रै छन्, तपाईँले लेख्न सक्नुहुन्छ, थुप्रै बुदागत रूपमा तपाईँले 15-20वटा बनाउन पनि सक्नुहुन्छ होइन। प्रदेश स्थानीय तह तिनै तह जोडेर नीतिदेखि नीतिगत समस्या, कानुनी समस्या चाहिँ तपाईँको होइन, प्रक्रियागत समस्या, कार्यविधिगत समस्या, जति पनि समस्या छन्, व्यवस्थापकीय भौगोलिक समस्या होइन त, सेवा प्रवाह गर्नलाई भौगोलिक जटिलता छ, दुर्गम क्षेत्रमा चाहिँ कसरी सेवा प्रवाह गर्ने, एउटा घर यहाँ हुन्छ, एउटा घर अर्को त्यहाँ डाँडामा हुन्छ होइन। अनि एउटा चाहिँ सरकारलाई चाहिँ सेवा दिनका लागि पनि एउटा बाटोघाटो लिनका लागि पनि कति विकासात्मक कस्ट कति लाग्छ होइन। त्यो भौगोलिक जटिलताले हाम्रा बस्तीहरू एकीकृत छैनन्, बस्तीहरू एकीकृत छैनन्, भौगोलिक विकटता छ होइन। अनि त्यहाँ चाहिँ घुम्ती सेवा प्रदान गर्नका लागि पनि चाहिँ अब होइन, त्यो घुम्ती सेवा पनि चाहिँ प्रभावकारी छैन होइन, अनुमानयोग्य छैन, त्यो अवस्था छ। सार्वजनिक सेवा प्रवाह सुधार गर्नुपर्ने पछि प्रशासनिक सुधार, अब सुधार गर्ने पनि त्यही कुराहरू, नीतिगत सुधार, कानुनी सुधार, प्रक्रियाको सुधार, व्यवस्थापकीय सुधार, होइन, त्यसै चाहिँ स्रोत साधनको सुधार, होइन, त्यसै चाहिँ तपाईँको समन्वय र सञ्चारमा सुधार, सूचना प्रविधिमा सुधार होइन, अनि तपाईँको हाम्रो यी सम्पूर्ण प्रविधिमा सुधार, यी कुराहरू लेख्ने। होइन, प्रशासनिक सुधार र प्रक्रिया सरलीकरणमा चाहिँ हाम्रा चाहिँ प्रशासनिक झन्झटहरू, हाम्रा कागजातहरू, निर्णयका तहहरू घटाउने, एकद्वार प्रणाली मार्फत वान डोर विन्डो हेर्नुहोस् है, one stop service, one window सर्भिसलाई प्रभावकारी बनाउने, विस्तार गर्ने, सुशासन र भ्रष्टाचार नियन्त्रण, पारदर्शिता, उत्तरदायित्व, नागरिक बढावत र गुनासो चाहिँ व्यवस्थापन प्रणाली र कडा निगरानी मार्फत भ्रष्टाचार नियन्त्रण गर्ने। हेर्नुहोस् है, सूचना प्रविधि व्यापक प्रयोग, हेर्नुहोस् है, यी हाम्रो अब लाइन होइन अनलाइन, हेर्नुहोस् है, लाइन होइन अनलाइन भन्ने अभियानका साथ सूचना प्रविधिमा राज्यको लगानी बढाउने, सूचना प्रविधिलाई एउटा त यो लगानी सूचना प्रविधिको प्रयोग बढाएर मात्र हुँदैन, हाम्रो डिजिटल डिभाइडको अवस्था छ। सूचनामा पहुँच हुने अथवा सूचनाको ज्ञान हुने र ज्ञान नहुने बिचको ग्याप छ कि खाडल छ। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि भोलि सूचना प्रविधिमा लगानी त गर्यो, सूचना प्रविधिमा लगानी गर्यो भने भोलि चाहिँ अब सूचना निरक्षर अथवा चाहिँ त्यो सूचना प्रविधिमा पहुँच नभएका निरक्षर व्यक्तिले त चाहिँ सेवा लिन सक्दैनन्। त्यसले गर्दा भोलि डिजिटल बिचौलिया भन्छ कि डिजिटल बिचौलियाको सिर्जना हुन सक्छ। त्यसले गर्दा राज्यले के गर्नुपर्छ भन्दाखेरि तपाईँको सूचना प्रविधिमा सबैको पहुँच पुर्याउने, डिजिटल साक्षरता अभिवृद्धि गर्ने कुरामा पनि जोड दिनुपर्छ। हो, त्यो डिजिटल साक्षरता चाहिँ बढाउनु जरुरी छ, त्यो कुरा लेख्ने सुझावमा है। अनलाइन सेवा, डिजिटल अभिलेख, विद्युतीय भुक्तानी, एकीकृत सूचना प्रणालीको विकास गरी सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउने, कर्मचारी क्षमता विकास गर्ने, हेर्नु त निरन्तर तालिम, कार्य सम्पादन, मूल्याङ्कन होइन, पेसागत नैतिकता होइन, इमान्दारिता, दक्षताको विकास गर्ने, प्रभावकारी अनुगमन मूल्याङ्कन गर्ने, हेर्नुहोस् है, सेवाको गुणस्तर, समयसीमा, नागरिक सन्तुष्टि नियमित मूल्याङ्कन गरी सुधारात्मक कदम चाल्ने होइन, भनेको inter agency coordination, inter government कोअर्डिनेसनलाई प्रभावकारी बनाउने, नागरिक सहभागिता हेर्नु त, नीति बनाउँदा होस्, कानुन बनाउँदा होस्, विकास निर्माण गर्दा होस् अथवा चाहिँ बजेट निर्माण गर्दा हरेक प्रक्रियामा नागरिकको सहभागिता मार्फत अपनत्व सिर्जना गर्ने। त्यसले गर्दा के हुन्छ, पिपुल कन्ट्रोल भयो भने के हुन्छ नि, त्यहाँ के हुन्छ भने तपाईँको अनियमितता हुन पाउँदैन, भ्रष्टाचार हुन पाउँदैन, ढिलासुस्ती हुन पाउँदैन होइन, नागरिक मैत्री के हुन्छ, नीति कानुन योजना बन्छ। त्यसले गर्दा सुधारका लागि नागरिकको सुझाव, गुनासो, प्रतिक्रियालाई नीति निर्माण र कार्यान्वयन प्रक्रियामा के हुन्छ, समावेश गर्ने। सार्वजनिक सेवा सुशासनको एउटा आधार हो। नेपालमा प्रक्रिया जटिलता, भ्रष्टाचार, स्रोत साधनको अभाव, कमजोर व्यवस्थापन जस्ता समस्याले सेवा प्रवाहमा चुनौती सिर्जना गरेका छन् अथवा चुनौती सिर्जना भएका छन्। प्रशासनिक सुधार, प्रविधिको प्रयोग, सुशासनको प्रवर्धन, कर्मचारी क्षमता विकास, नागरिक सहभागिता विधि मार्फत सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी, पारदर्शी, नागरिक मैत्री बनाउन सकिन्छ। यसबाट राज्यप्रति जनविश्वास बढ्नुका साथै लोकतान्त्रिक शासन व्यवस्था समेत सुदृढ हुन्छ। हेर्नुहोस् है, जब सार्वजनिक सेवा प्रवाह चाहिँ राम्रो हुन्छ त लोकतन्त्र पनि के हुन्छ, सुधार हुँदै जान्छ, लोकतन्त्र पनि के हुन्छ भन्दा तपाईँको विकसित हुँदै जान्छ। अब लेखा प्रणालीको उद्देश्य विशेषता लेख्नुहोस् भनेको छ। लेखा प्रणालीको उद्देश्य, यसको महत्त्व, आवश्यकता, औचित्य भनेपछि अब लेखा प्रणाली भनेको एकाउन्टिङ सिस्टम भनेको के हो त भन्दाखेरि यसको उद्देश्य सिम्पली के हो त भन्दाखेरि आर्थिक कारोबारको सम्पूर्ण अभिलेख राख्ने एउटा उद्देश्य, आर्थिक कारोबारको सम्पूर्ण अभिलेख देख्ने गरी राख्ने, स्पष्ट देख्ने गरी होइन। कुनै पनि लेखा परीक्षणको क्रममा कुनै पनि कागज, लेखा सम्बन्धी बिल, भरपाई, कागजहरू, बिलहरू होइन, खाता किताब सबै कुरा स्पष्ट रूपमा देख्ने गरी राख्नु एउटा उद्देश्य। अर्को वित्तीय प्रगति विवरण उपलब्ध गराउनु। अर्को के हो त, वित्तीय प्रगति विवरण, कति चाहिँ प्रगति भयो त, हाम्रो कति आम्दानी भयो, कति खर्च भयो होइन, ती सम्पूर्ण कुराहरू चाहिँ दर्शाउनका लागि पनि यो के हुन्छ, हाम्रो लेखा प्रणाली जरुरी हुन्छ है। ल, अब हामी अर्को जम्मा नीति निर्माण निर्णयकर्तालाई आवश्यक सूचना दिनु। हेर्नु त, नीति निर्माण र निर्णयकर्तालाई के हुन्छ, आवश्यक सूचना दिनु यसको उद्देश्य भनेको भोलि लेखा परीक्षण आउला, भोलि कुनै नीति निर्माण गर्नु पर्ला, काहीँ प्रतिवेदन दिनु पर्ला, हेर्नुहोस् है होइन, माथिल्लो निकायमा प्रतिवेदन दिनु पर्ला, निर्णयकर्ता समक्ष आफूले गरेका खर्च विवरणहरू, आफ्नो चाहिँ आय व्ययका विवरण पेश गर्नु पर्ला। हो, त्यस्ता नीति निर्माण र निर्णयकर्तालाई आवश्यक सूचना दिन पनि लेखा प्रणाली आवश्यक पर्छ। वित्तीय सूचना है, फेरि अर्को सूचना वित्तीय सूचना होइन। अनि लेखापालन र प्रतिवेदनमा एकरूपता कायम गर्न। हेर्नुहोस् है, हाम्रो एकाउन्टिङ र रिपोर्टिङ दुईटा हुन्छ, एकाउन्टिङ र रिपोर्टिङ हो। एकाउन्टिङ र रिपोर्टिङमा एकरूपता कायम गर्न, युनिफर्मिटी कायम गर्न पनि यो लेखा प्रणाली जरुरी हुन्छ। अर्को मूल्याङ्कन र तुलनात्मक अध्ययनको आधार तयार गर्ने। हेर्नु त, मूल्याङ्कन होइन, तुलनात्मक अध्ययन भनेको हामीले आम्दानी गर्दा, हाम्रो खर्च गर्दा होइन, विगतभन्दा अहिले कति आम्दानी भयो, कति खर्च भयो होइन, कति राजस्व विगतमा भन्दा अहिले राजस्व कति चाहिँ बढी उठ्यो होइन, अनि ऋण पनि हुन्छ। ती सबै कुराहरूको चाहिँ मूल्याङ्कन र तुलनात्मक अध्ययन गर्ने आधार पनि प्रदान गर्छ। अर्को कारोबारको वर्गीकरण गरी छुट्टा छुट्टै खाताको विकास गर्नु अर्को उद्देश्य। विभिन्न वित्तीय विवरण र प्रतिवेदनहरू निर्माण र सञ्चार गर्नु है, कम्युनिकेसन गर्नु, नाफा र नोक्सान निश्चित गर्नु। अब हेर्नु, अब सरकारी लेखा प्रणाली लेखामा चाहिँ नाफा र नोक्सान हुँदैन, तर हामीले अब यहाँ लेखा प्रणालीको उद्देश्य र विशेषता भनेको छ। लेखा प्रणाली भने तपाईँलाई जहाँको लेख्नुहोस् लेख्नुहोस्, सरकारी लेखे पनि हुन्छ, निजी व्यवसाय लेखे पनि हुन्छ। त्यही भएर हामीले अब नाफा नोक्सान निश्चित गर्नु पनि हामीले लेख्नुपर्ने हुन्छ। अर्को आर्थिक पारदर्शिता र जवाबदेहिता प्रवर्धन गर्नु, वस्तु वा सम्पत्तिको संरक्षण गर्नु, दिगो व्यवस्थापन गर्नु, लेखा परीक्षणको आधार तयार गर्नु, वित्तीय जोखिम न्यूनीकरण गर्नु, अङ्कगणितीय शुद्धता जाँच गर्नु। हेर्नु चाहिँ अङ्कगणितीय शुद्धता जाँच गर्नु, लेखा कानुनको परिपालना गराउनु। अब दोहोरो लेखा प्रणालीको उद्देश्य पनि यही छ। हेर्नुहोस् है, आर्थिक पुनः अभिलेख राख्नु, नाफा नोक्सान निश्चित गर्नु, वित्तीय विवरण तयार गर्नु, सहयोग गर्नु, होइन, यी कुराहरू भयो। अब लेखाबाट विशेषता के हो त? विशेषता हेर्नुहोस् है, अब विशेषता आर्थिक कारोबारको अभिलेख राख्ने, सबै मौद्रिक महत्त्व भएका कारोबारलाई निश्चित ढाँचामा अभिलेख राखिन्छ, एउटा विशेषता आर्थिक कारोबारको अभिलेख। अर्को सूचना प्रणाली, यसले के गर्छ? हरेक आर्थिक कारोबारको पहिचान गर्छ, त्यसको वर्गीकरण गर्छ, त्यसको मापन गर्छ, त्यसको तुलना गर्छ, त्यसको पुष्ट्याइ अथवा संक्षेपीकरण गर्ने काम गर्छ। अर्को विशेषता। अर्को विस्तृत प्रतिवेदन, आर्थिक प्रतिवेदन तयार गरी, हेर्नुहोस् है, आर्थिक प्रतिवेदन तयार गरी सम्बन्धित निकायमा अथवा सम्बन्धित पदाधिकारी समक्ष जानकारी दिन्छ। अर्को विस्तृत प्रतिवेदन। अर्को दुई प्रकारको प्रणाली, एकोहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली, होइन। एउटा अर्को विशेषता वैज्ञानिक र व्यवस्थित निश्चित सिद्धान्तमा आधारित हुन्छ। लेखा प्रणाली के हुन्छ? लेखा प्रणालीका निश्चित सिद्धान्तहरू हुन्छन्, ती सिद्धान्तहरूका आधारमा लेखा राखिन्छ, जथाभावी राखिँदैन, होइन। लेखाका सर्वमान्य सिद्धान्तहरू हुन्छन्, ती सर्वमान्य सिद्धान्तका आधारमा, होइन, निश्चित मान्यताका आधारमा लेखा राखिन्छ। परिवर्तनशील, आवश्यकता अनुसार चाहिँ परिवर्तन र समायोजन गर्न सकिने लचिलो हुन्छ। त्रुटि पत्ता लगाउन सक्ने क्षमता, विशेष गरी दोहोरो लेखा प्रणालीमा त्रुटि पत्ता लगाउन सजिलो हुन्छ। सार्वजनिकता र पारदर्शिता, सरकारी लेखा प्रणालीमा सार्वजनिकता, पारदर्शिता, वित्तीय अनुशासन कायम गर्न सहयोगी हुन्छ। नगदमा आधारित, नेपाल जस्तो देशमा चाहिँ अधिकांश लेखा प्रणाली नगदमा कारोबारमा आधारित हुन्छ, होइन। अब मोडिफाइड चाहिँ हाम्रो यो मोडिफाइड नगदमा आधारित चाहिँ परिवर्तित, होइन, परिवर्तित नगदमा आधारितमा हामी जाँदैछौँ अहिले, है। त्यो भनेको पूर्ण नगदमा पनि आधार होइन, पूर्ण पोर्दो भए पनि होइन, होइन। सरलता, प्रतिवेदनहरू बुझ्न र हेर्न सरल हुन्छन्, यो भयो। अब खाता सूची र धरोटी खाता भन्नाले के बुझिन्छ? खाता सूची हेर्नुहोस् है, खाता सूची होइन, ए चार्ट अफ एकाउन्ट भन्छ यसलाई। हेर्नुहोस् है, खाता सूची भनेको तपाईँको के हो त भन्दाखेरि तपाईँको कुनै पनि आर्थिक कारोबारको सङ्केत गर्ने, हेर्नुहोस् है, कुनै पनि आर्थिक कारोबारको के गर्ने? सङ्केत गर्ने, त्यसको वर्गीकरण गर्ने, होइन। जस्तै आम्दानीको सङ्केत र चाहिँ तपाईँको व्ययको सङ्केत अथवा तलबको सङ्केत, होइन, पुँजी चाहिँ सवारी साधनको सङ्केत, होइन, यी यसरी विभिन्न चाहिँ आफ्ना चाहिँ आर्थिक कारोबारहरूको सङ्केतीकरण गर्ने, वर्गीकरण गर्ने, होइन, कार्य नै के हो त? खाता सूची हो। हेर्नुहोस् है, खाता सूची हो। अब हामी खाता सूची भन्नाले सरकारी वा अन्य संस्थाको, हेर्नुहोस् है, सरकारी वा अन्य संस्था भनेको व्यावसायिक संस्था, अन्य कुनै संस्थाको आर्थिक कारोबार, हेर्नुहोस् है, आर्थिक कारोबारलाई व्यवस्थित रूपमा वर्गीकरण, हेर्नुहोस् है, वर्गीकरण गर्ने, अभिलेखीकरण गर्न प्रयोग गर्ने खाताहरूको क्रमबद्ध सूचीलाई के हुन्छ? खाता सूची भनिन्छ। यसमा आय, व्यय, सम्पत्ति, दायित्व, पुँजी र अन्य वित्तीय कारोबारसँग सम्बन्धित खाताहरूलाई निश्चित सङ्केत नम्बर, है, राजस्व सङ्केत हुन्छ, राजस्वको लागि व्ययको सङ्केत हुन्छ, होइन, अनि आर्थिक कारोबारहरू सङ्केत, यी तिनीहरूको सङ्केत गर्ने वर्गीकरण गरिएको हुन्छ। खाता सूचीको महत्त्व हेर्नुभयो भने आर्थिक कारोबारमा एकरूप, आर्थिक कारोबारको एक रूपमा अभिलेखीकरण गर्न भनेको एकरूपता, अभिलेखीकरणमा आर्थिक कारोबारको एक अभिलेखीकरणमा एकरूपता कायम गर्न, होइन। अर्को बजेट र लेखा प्रणालीलाई व्यवस्थित बनाउन, हेर्नुहोस् है, बजेट र लेखा प्रणालीलाई के गर्न? व्यवस्थित बनाउन। अर्को वित्तीय प्रतिवेदन तयार गर्न सहयोग हुन्छ, वित्तीय प्रतिवेदन तयार गर्न पनि यसले के गर्छ? मद्दत गर्छ। आर्थिक नियन्त्रण र लेखा परीक्षणलाई सहयोग पुर्याउँछ। आर्थिक नियन्त्रण हेर्नुहोस्, लेखा परीक्षणलाई पनि के गर्छ? सहयोग गर्छ। पारदर्शिता उत्तरदायित्व कायम गर्न मद्दत गर्दछ। अर्को धरौटी खाता हुन्छ, डिपोजिट एकाउन्ट भन्छ। यो धरौटी खाता भनेको कस्तो भने तपाईँको कुनै पनि सरकारी कार्यालय, सरकारी निकाय, होइन, म निश्चित कुनै काम निश्चित प्रयोजनका लागि अथवा त्यो कुनै पनि काम सम्पन्न नहुन्जेलसम्मका लागि त्यो कार्यालयले राखेको अस्थायी रूपमा राखेको रकमलाई के भन्छ भने तपाईँको रकमलाई के भन्छ भने धरौटी खाता भनिन्छ। त्यो काम सम्पन्न भइसकेपछि, हेर्नुहोस् है, त्यो कुनै पनि काम सम्पन्न भइसकेपछि अथवा त्यो शर्त बमोजिमको काम पुरा भइसकेपछि त्यो चाहिँ सम्बन्धित व्यक्ति वा निकायलाई, हेर्नुहोस् है, सम्बन्धित व्यक्ति वा निकायलाई त्यस्तो रकम फिर्ता दिइन्छ। यो धरौटी खाता भनेको आम्दानी होइन, हेर्नुहोस् है, आम्दानी होइन। तपाईँ भोलि कुनै मुद्दा लड्नुहुन्छ, तपाईँ हेर्नु न ठेक्कापट्टामा पनि हेर्नु न, ठेक्कापट्टामा पनि के हुन्छ? धरौटी, निश्चित रकम धरौटी राखिन्छ के। त्यो धरौटी राखिन्छ किन भन्दाखेरि त भोलि त्यो कार्य अथवा कुनै पनि निर्माण कार्य सम्पन्न भइसकेपछि त्यस्तो रकम के हुन्छ, फिर्ता गरिन्छ, होइन? त्यो शर्त के हो त? शर्त निर्माण कार्य, होइन? त्यो शर्त पुरा भइसकेपछि के हुन्छ, त्यो सम्बन्धित ठेकेदार अथवा चाहिँ बोलपत्र दाताले राखेको रकम चाहिँ फिर्ता गरिन्छ, होइन? ठेक्कामा धरौटी हुन्छ, अदालतमा बुझाइएको धरौटी हुन्छ, होइन? अदालतमा पनि के हुन्छ, धरौटी, कुनै धरौटीमा छुट्यो भन्छ नि, धरौटीमा छुट्यो भनेको धरौटी बुझाउने हो, होइन? धरौटी बुझाउने हो। त्यो धरौटी बुझाइसकेपछि के हुन्छ भने ऊ चाहिँ के हुन्छ भने चाहिँ छुटेको हुन्छ। र यदि कुनै त्यो धरौटीमा चाहिँ छुटेको व्यक्ति ले अब तारिखमा बस्नुपर्छ, तारिख छुटाउँदाखेरि उसले के हुन्छ भने त्यो धरौटी यदि कुनै तारिख टुट्यो भनेपछि त्यो धरौटी फेरि जफत हुन्छ, त्यो राजस्वमा बाँधिन्छ, होइन? धरौटीका विशेषताहरू अस्थायी रूपमा प्राप्त गरेको रकम राखिन्छ, अस्थायी रूपमा, यो स्थायी होइन, अस्थायी रूपमा मात्रै यो रकम राखिन्छ। सरकारी राजस्वको रूपमा गणना गरिँदैन, यसलाई सरकारी राजस्वको रूपमा गणना गरिँदैन, होइन? निश्चित शर्त पुरा भएपछि मात्र रकम फिर्ता गरिन्छ, होइन? शर्त पुरा भएपछि मात्र के हुन्छ, रकम फिर्ता गरिन्छ। छुट्टै अभिलेख र लेखा राख्नुपर्छ। यसमा चाहिँ के हुन्छ, धरौटीका लागि छुट्टै लेखा र अभिलेख, धरौटी खाता नै हुन्छ, धरौटी अभिलेख हुन्छ, होइन? त्यो छुट्टै लेखा राख्नुपर्छ। आर्थिक यसले पनि के हुन्छ भने आर्थिक अनुशासन र वित्तीय नियन्त्रण कायम गर्न मद्दत गर्छ। धरौटीले पनि के हुन्छ, आर्थिक नियन्त्रण, वित्तीय अनुशासन कायम गर्न मद्दत गर्छ। खाता सूची लेखा प्रणालीको एउटा महत्त्वपूर्ण संरचना हो भने धरौटी खाता अस्थायी रूपमा प्राप्त रकमको सुरक्षित व्यवस्थापन गर्ने माध्यम हो। यी दुवै बीच सार्वजनिक वित्त व्यवस्थापनलाई व्यवस्थित, पारदर्शी, उत्तरदायी बनाउन महत्त्वपूर्ण भूमिका खेल्छन् भने। अब एउटा अर्को छ, एउटा नारी आन्तरिक नियन्त्रण र आन्तरिक लेखा परीक्षण बिचको भिन्नता छुट्याउनुहोस् भनेको छ 5 नम्बरमा। अब यो दुइटै सार्वजनिक वित्त व्यवस्थापन अथवा सार्वजनिक वित्त व्यवस्थापन भनेको हाम्रो चाहिँ वित्त व्यवस्थापनमा यी दुइटै प्रयोग हुने विषय हो। एउटा आन्तरिक नियन्त्रण भन्छ, एउटा आन्तरिक लेखा परीक्षण। अब आन्तरिक लेखा परीक्षण त तपाईँले सुनिरहेकै विषय हो, होइन? आन्तरिक लेखा परीक्षण, होइन? आन्तरिक नियन्त्रण इन्टरनल कन्ट्रोल भनेको अब हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले आन्तरिक नियन्त्रण सबै सरकारी निकायले आन्तरिक नियन्त्रण प्रणाली लागू गर्नुपर्ने भनेको छ, होइन? तर यो लागू भएको छैन, है, लागू भएको छैन। अब यो के हो त भन्दाखेरि आन्तरिक नियन्त्रण भनेको अलिकति यो वृहत हो। हेर्नुहोस् है, आन्तरिक नियन्त्रण भनेको आन्तरिक नियन्त्रणभित्र अब तपाईँको संस्थाका विभिन्न चाहिँ आर्थिक, वित्तीय, नीतिगत, व्यवस्थापकीय, कर्मचारी प्रशासन, यी सबै विषयहरू आन्तरिक नियन्त्रणभित्र पर्छन्। आन्तरिक लेखा परीक्षण, यो आन्तरिक लेखा परीक्षणभित्र पनि के हुन्छ भने चाहिँ सरकार चाहिँ कुनै पनि संस्थाको आर्थिक तथा विशेष गरेर आर्थिक विषयहरूको मूल्याङ्कन गर्ने, परीक्षण गर्ने, समीक्षा गर्ने, त्रुटिहरू भएमा त्यो त्रुटिहरू कमजोरी पत्ता लगाउने काम चाहिँ आन्तरिक लेखा परीक्षणमा हुन्छ। त्यो आन्तरिक नियन्त्रण अलिकति वृहत हो। आन्तरिक नियन्त्रणभित्रै के हुन्छ भने आन्तरिक लेखा परीक्षण पर्छ। त्यो फेरि आन्तरिक नियन्त्रण अन्तर्गत गरिएको कामहरू फेरि लेखा परीक्षण गर्ने काम कसले गर्छ? फेरि आन्तरिक लेखा परीक्षणले गर्छ। आन्तरिक नियन्त्रण अनुसार भएका कामहरू अनुसार वित्तीय अनुशासन, पारदर्शिता कायम भएको छ कि छैन भने त्यसको परीक्षण गर्नु चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको आन्तरिक लेखा परीक्षणमा हुन्छ। त्यसले गर्दा यी दुवै चाहिँ सार्वजनिक वित्त व्यवस्थापनसँग सम्बन्धित छन्। दुवै वित्तीय अनुशासन, पारदर्शिता, उत्तरदायित्व कायम गर्ने महत्त्वपूर्ण औजारहरू हुन्। आन्तरिक नियन्त्रणले त्रुटिहरू अनियमितता हुन नदिन पूर्व रोकथामको कार्य गर्छ। हेर्नुहोस् है, आन्तरिक नियन्त्रणले के गर्छ? त्रुटिहरू हुन नदिन, अनियमितता हुन नदिनलाई पूर्व रोकथामको कार्य गर्छ। आन्तरिक लेखा परीक्षणले नियन्त्रण प्रणालीको प्रभावकारिताको परीक्षण गरी सुधारका लागि सुझाव दिन्छ। भनेको हो त्यो आन्तरिक नियन्त्रण अनुसार भएको छ कि छैन है, आन्तरिक नियन्त्रण अनुसार समयमा कानुन बनेको छ कि छैन, चाहिँ कुनै पनि संस्थाको व्यवस्थापकीय पक्ष कस्तो छ होइन, अनि चाहिँ खर्चहरू चाहिँ गर्नुपर्ने ठाउँमा खर्च गरेको छ कि छैन, अथवा खर्च गर्दाखेरि लेखा चाहिँ खर्च अथवा लेखा राख्दाखेरि गर्नु चाहिँ पुर्याउनु पर्ने कार्यविधिहरू पुर्याएको छ कि छैन होइन, चाहिँ अनावश्यक र चाहिँ खर्च गरेको छ कि भनेर त्यसको परीक्षण गर्ने काम गर्छ। भनेको अब यसको अर्थमा हेरौँ भने संस्थाका कार्य अथवा आर्थिक कारोबारलाई व्यवस्थित, सुरक्षित, प्रभावकारी बनाउन अपनाउने नीति, नियम, प्रक्रिया, कार्यविधि, व्यवस्थापकीय नियन्त्रण प्रणाली चाहिँ व्यवस्थापकीय नियन्त्रणलाई नै के भन्छ? आन्तरिक नियन्त्रण प्रणाली भनिन्छ। एउटा दुईटा हुन्छ, एउटा एक्स एन्ड कन्ट्रोल भन्छ, एउटा एक्स पोस्ट कन्ट्रोल भन्छ के। एक्स एन्ड कन्ट्रोल भनेको खर्च गर्नुभन्दा अगाडि नियन्त्रण गर्ने प्रक्रिया है, खर्च गर्नुभन्दा अगाडि नियन्त्रण गर्ने प्रक्रियालाई एक्स एन्ड कन्ट्रोल भन्छ। चाहिँ एक्स पोस्ट कन्ट्रोल भनेको खर्च गरेपछि खर्च गरेपछि गर्ने नियन्त्रण होइन, त्यसको लेखा परीक्षण गर्ने, प्रतिवेदन गर्ने, बिरुजो औँल्याउने कुराहरू एक्स पोस्ट कन्ट्रोल भन्छ कि हो। त्यो दुइटै यो आन्तरिक नियन्त्रणभित्र पर्छ। अर्को आन्तरिक लेखा परीक्षण भनेको संस्थाको आर्थिक तथा प्रशासनिक गतिविधिको परीक्षण, मूल्याङ्कन, समीक्षा गर्ने प्रक्रिया, परीक्षण र मूल्याङ्कन गर्ने कार्य। चाहिँ आन्तरिक लेखा परीक्षण चाहिँ कुनै पनि संस्थाको आर्थिक तथा प्रशासनिक गतिविधिहरूको परीक्षण गर्ने है, मूल्याङ्कन गर्ने, समीक्षा गर्ने होइन, त्यसको परीक्षण मूल्याङ्कन गर्ने कार्य गर्छ। अर्को समीक्षा गर्ने प्रक्रिया हो भने यसको प्रकृति हेर्नु हो भने आन्तरिक नियन्त्रण भनेको यो व्यवस्थापकीय नियन्त्रण प्रणाली हो। यसले समग्र व्यवस्थापकीय नियन्त्रण प्रणाली, म्यानेजमेन्ट कन्ट्रोलको विषयलाई हेर्छ। यसले चाहिँ परीक्षण र मूल्याङ्कन कार्य गर्छ। यसले चाहिँ के भन्छ भने परीक्षण र मूल्याङ्कन। यो मुख्य उद्देश्य भनेको त्रुटि र कमजोरी अनियमितता हुन नदिने हो, होइन सर? त्रुटि, कमजोरी, अनियमितता हुन नदिने हो। यो एउटा प्रशासनिक त्रुटि कमजोरी मात्र होइन, अरू त्रुटिहरू कमजोरी पनि। अर्को यसको काम के हो त? भएका कार्यको परीक्षण गरी कमजोरी पत्ता लगाउनु। अब यसले चाहिँ के भन्छ भने भए गरेका कार्यहरू परीक्षण गरी कमजोरी पत्ता लगाउनु। समय यो कारोबारसँगै निरन्तर लागू हुन्छ भनेको यो आन्तरिक नियन्त्रण प्रणाली निरन्तर चलिरहने प्रक्रिया हो है फेरि। तर आन्तरिक लेखा परीक्षण त निश्चित समयमा हुन्छ नि त, होइन? निश्चित समयमा मात्रै हुन्छ, 3-3 4-4 महिनामा हुन्छ, होइन? 4-4 महिनामा आन्तरिक लेखा परीक्षण गरिन्छ। तर यो के हो त? आन्तरिक नियन्त्रण भनेको निरन्तर चलिरहने प्रक्रिया हो। व्यवस्थापन वा सबै कर्मचारीको जिम्मेवारी। आन्तरिक नियन्त्रण गर्नु भनेको के हो त? एउटा व्यवस्थापनको पनि जिम्मेवारी हो, सबै कर्मचारीको जिम्मेवारी। यो सामूहिक कार्य मार्फत, सामूहिक जिम्मेवारी मार्फत आन्तरिक नियन्त्रण प्रणाली हुने हो, प्रभावकारी हुने हो। तर आन्तरिक लेखा परीक्षण भनेको के हो त? आन्तरिक लेखा परीक्षण गर्ने जिम्मेवारी प्राप्त होइन लेखा परीक्षक होइन व्यवस्थापकबाट यसको लेखा परीक्षण गरिन्छ। यो सुधारमुखी हुन्छ, प्रिभेन्टिभ हुन्छ। यो परीक्षण र सुधारमुखी अथवा डिटेक्टिभ र करेक्टिभ हुन्छ। सम्पूर्ण प्रशासनिक र वित्तीय कार्यमा लागू हुन्छ यो। यसको के हुन्छ? सम्पूर्ण प्रशासनिक वित्तीय कार्यमा लागू हुन्छ। यसमा चाहिँ विशेष गरेर वित्तीय कारोबारको परीक्षणमा केन्द्रित हुन्छ। यसमा सम्पत्ति सुरक्षा, कार्यकुशलता, नियमन होइन, अनि त्यसै चाहिँ कर्मचारीको अनुशासन, आचरणका विषयहरू यसमा चाहिँ पालना चाहिँ सुनिश्चित गरिन्छ। यसमा चाहिँ कमजोरी औँलाई सुधारका लागि सुझाव प्रदान गरिन्छ। संस्थाको नियमित सञ्चालनको अङ्ग हो यो, स्वतन्त्र समीक्षा र मूल्याङ्कनको अङ्ग हो। आन्तरिक लेखा परीक्षणको आधार तयार गर्छ। यसले चाहिँ आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षणको आधार तयार गर्छ, आन्तरिक नियन्त्रणको प्रभावकारिता मूल्याङ्कन गर्छ यसले, होइन? अब आन्तरिक लेखा अन्तर्गत दुई एघार परिपूरक हुन्। सुशासन, वित्तीय अनुशासन, पारदर्शिता र उत्तरदायित्व कायम गर्न दुवैको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ भनेर भन्ने। अब मूल्य अभिवृद्धि कर 2052 अनुसार कर लाग्ने र नलाग्ने वस्तुहरू के के हुन् भनेको अब यहाँ मूल्य अभिवृद्धि कर एनको एन तपाईँले छ भने त्यसको लास्टमा हेर्नु होला, त्यहाँ सूचीमा, लास्टको सूचीमा चाहिँ मूल्य अभिवृद्धि कर लाग्ने वस्तु र नलाग्ने वस्तुहरू त्यहाँ सूचीबद्ध गरिएको छ। ऐनको लास्टमा पछाडि हेर्नु होला है, त्यहाँबाट पनि लेख्न सक्नुहुन्छ। नभए तपाईँले खास यो के हो त भने भ्याट लाग्ने भनेको विशेष गरेर नाफामुखी, सेवामुखी वस्तु तथा सेवाहरूमा भ्याट लाग्छ होइन। भ्याट लाग्ने वस्तुहरू अझ तपाईँको अलि बढी विलासी खालका वस्तुहरू होइन, त्यस्ता चाहिँ वस्तुहरूमा भ्याट लाग्छ। भ्याट नलाग्ने भनेको कस्तो भन्दा तपाईँको अलि खास गरी वेलफेयर अथवा कल्याणकारी सेवासँग सम्बन्धित आधारभूत वस्तुहरू, नारीका आधारभूत वस्तुहरू जस्तै खाद्यान्न होइन, स्वास्थ्य लगायतका वस्तुहरूमा चाहिँ भ्याट लगाइँदैन के। आधारभूत, अत्यावश्यक, हेर्नुहोस् है, आधारभूत, अत्यावश्यक र चाहिँ तपाईँका विषयहरूमा भ्याट लगाइँदैन होइन। अर्को कुरा आधारभूत, अत्यावश्यक र सामाजिक कल्याणका विषयहरू, सामाजिक कल्याणका वस्तु तथा सेवाहरूमा के भन्छ भ्याट लगाइँदैन। अब यहाँ हेर्नुहोस्, भ्याट भनेको तपाईँलाई थाहा छ, वस्तु तथा सेवा, कुनै पनि वस्तु तथा सेवाको चाहिँ उत्पादनदेखि त्यसको उपभोगसम्मका प्रत्येक चरणमा, हेर्नुहोस् है, उत्पादनदेखि उपभोगसम्मका प्रत्येक चरणमा के हुन्छ भ्याट चाहिँ मूल्य अभिवृद्धिमा भए अनुसार, मूल्य प्रत्येक चरणमा सृजना भएको चाहिँ मूल्यमा वृद्धि भए अनुसार होइन, चाहिँ के हुन्छ, भ्याट लाग्छ। यो अप्रत्यक्ष कर हो, हैन, यो अप्रत्यक्ष कर हो, हैन, यो अप्रत्यक्ष कर हो। एउटालाई लाग्ने कर अर्कोले उठाउँछ के, हैन, अर्कोले उठाउँछ। नेपालमा मूल्य अवधि करको व्यवस्था मूल्य अवधि कर ऐन 2052 द्वारा गरेको छ। हाल मूल्य अवधि चाहिँ हाम्रो चाहिँ 13% रहेको छ, हैन, वस्तु सेवामा, र यसको थ्रेसहोल्ड चाहिँ 30 लाख रहेको छ है, 30 लाख रहेको छ थ्रेसहोल्ड। अब कर लाग्ने वस्तु सेवाहरू के के हुन् त भन्दाखेरि तपाईँको औद्योगिक उत्पादनका अधिकांश वस्तुहरू, हेर्नुहोस् है, अब औद्योगिक उत्पादनका अधिकांश वस्तुहरूमा चाहिँ भ्याट लाग्ने नै भयो, हैन, हैन। अनि इलेक्ट्रोनिक सामानहरू हाम्रा चाहिँ टेलिभिजन, फ्रिज, कम्प्युटरहरूमा, सवारी साधन र चाहिँ हैन, त्यस चाहिँ पार्ट्सहरू, त्यसका पार्ट्सहरूमा, अनि कपडा र तयारी पोसाकमा, फर्निचर र सामान चाहिँ निर्माण सामग्रीमा, उद्योग, रेस्टुरेन्ट र पर्यटन सेवामा चाहिँ यो भ्याट लाग्छ। त्यसै दूरसञ्चार सेवामा, विज्ञापन सेवामा, परामर्श र पेसागत सेवामा, हैन, या त्यहाँ आयात गरिएका अधिकांश वस्तुहरूमा भ्याट लाग्छ, हैन, विदेशबाट आयात गरेका वस्तुमा अधिकांश भ्याट लाग्छ। अब भ्याट नलाग्ने भ्याट छुट प्राप्त वस्तुहरू के के हुन् त भन्दा तपाईँको अब कृषि र पशुजन्य वस्तुहरू, हैन, जस्तै सामान्य हाम्रा चाहिँ ताजा तरकारीहरू, फलफुलहरू, अन्न, धान, गहुँ, बाली, हैन, अन्डा, दुधमा चाहिँ हाम्रो यो चाहिँ भ्याट लाग्दैन। यो त आधारभूत वस्तु भयो नि, कृषि र पशुजन्य वस्तु। अर्को जीवित जनावर र कृषि उत्पादनमा हाम्रा चाहिँ जीवित पशुपन्छीहरूमा चाहिँ कसैले चाहिँ खसी बाख्रा बेच्यो भने पनि भ्याट लाग्दैन, हैन। त्यस्तै गरी अब जीवित जनावर र कृषि उत्पादनहरूमा, हैन, अनि बिउ बिजनहरू कृषि उत्पादनमा केही वस्तुहरूमा, स्वास्थ्य सेवामा हेर्नु चाहिँ अस्पताल र स्वास्थ्य संस्थाबाट प्रदान गर्ने स्वास्थ्य सेवाहरूमा भ्याट लाग्दैन। मानव अङ्ग प्रत्यारोपण र त्यसको उपचार सम्बन्धी सेवाहरूमा त्यसका कुनै पनि उपकरणहरू खरिद गर्दा, हुला शिक्षा सेवामा, हैन, विद्यालय, क्याम्पस, शैक्षिक संस्थाहरूले प्रदान गर्ने सेवा शिक्षा सेवामा, हुलाक र वित्तीय सेवामा, हैन, आधारभूत हुलाक सेवा, ब्याङ्क तथा वित्तीय संस्थाले प्रदान गर्ने अधिकांश वित्तीय सेवाहरू, धार्मिक तथा सामाजिक सेवाहरू, हामीलाई धार्मिक चाहिँ प्रतिष्ठानहरू, गैर नाफामूलक सामाजिक संस्थाहरूले त्यहाँ चाहिँ भ्याट लाग्दैन। मुद्रित हाम्रो चाहिँ यो सामग्रीहरू, पुस्तक, पत्रपत्रिका, हैन, शैक्षिक सामग्रीहरू, हैन, सबैमा होइन, फेरि कानुनले तोकेका। अन्य छुट प्राप्त सेवा वस्तुहरू जस्तै औषधिका केही वस्तुहरू, सबैमा होइन, केही वस्तु प्रकारहरू, कूटनीतिक नियोगलाई उपलब्ध गराउने वस्तु वा सेवाहरू, हैन, नेपाल सरकारले समय समयमा तोकेका अन्य छुट प्राप्त वस्तुहरू, यी सबैमा चाहिँ के हुन्छ, भ्याट लाग्दैन है। त्यस्तै गरी अर्को अब यसको यो भयो, हैन, मूल्यवृद्धि अनुसार राजस्व सङ्कलनको उद्देश्यले अधिकांश वस्तु वा सेवा चाहिँ भ्याट लगाएको हुन्छ, तर जनजीवनसँग प्रत्यक्ष सम्बन्धित आधारभूत कृषि उत्पादन, शिक्षा, स्वास्थ्य, केही सामाजिक सेवालाई कर छुट प्रदान गरी जनहित र सामाजिक न्यायको सिद्धान्तलाई समेत सम्बोधन गरेको हुन्छ भनेर लेखे। अब सार्वजनिक खरिदको छ, सार्वजनिक खरिदका समस्या यिनी भए, होइन। यो सार्वजनिक खरिदमा समस्या चाहिँ के छ भने खरिद हाम्रो चाहिँ सार्वजनिक खरिद ऐनले के भनेको छ भने प्रत्येक सार्वजनिक निकायले खरिद गर्नु पूर्व खरिद योजना बनाउनु पर्ने, खरिद गुरु योजना बनाउनु पर्ने भनेको छ। त्यसको कार्यान्वयन भएको छैन, एउटा समस्या त्यही भयो। अर्को खरिद प्रक्रियामा चाहिँ नागरिकको सहभागिता हुन सकेको छैन। हेर्नुहोस् है, खरिद प्रक्रियामा स्थानीय नागरिकको सहभागिता हुन सकेको छैन, होइन, त्यो एउटा समस्या भयो। अर्को दक्ष र हाम्रा चाहिँ खरिद गर्नका लागि हामीसँग दक्ष प्राविधिक जनशक्ति पनि छैनन्, खरिद सम्बन्धी ज्ञान भएका जनशक्तिको पनि अभाव छ, त्यो भयो, होइन। अब समस्या लेख्दाखेरि नीतिगत, कानुनी, संस्थागत, हामीले मैले अघि जे भने त्यही कुराहरू सार्वजनिक सेवा प्रवाहमा, होइन। अनि संस्थागत उत्तरदायित्वको अवस्था कमजोर छ, खरिदका विधि र प्रक्रिया सही छनौट नहुनु, हेर्नुहोस् है, खरिदको प्रकृति अनुसार कार्यविधि र निर्देशिका विकास गर्न नसक्नु, यी समस्या रहेका छन्, होइन। खरिद सम्बन्धी प्रदेश स्थानीय तहको ज्ञान, सिप, क्षमता कमजोर हुनु, हेर्नुहोस् है, खरिद सम्बन्धी प्रदेश स्थानीयको ज्ञान, सिप, क्षमता कमजोर हुनु, तालिम लगायतका क्षमता विकासका कार्यक्रम पर्याप्त नहुनु, होइन। खरिद गर्नका लागि वास्तवमा विशिष्टीकृत जनशक्ति, विशिष्टीकृत तालिम प्राप्त संस्थाको अभाव छ, ती समस्या छ। अब समाधानका उपायहरू त्यही कुराहरू लेख्ने, होइन। अबको नेपालमा चाहिँ संविधानमा बमोजिम सर्वोच्च अदालतको साधारण असाधारण अधिकार क्षेत्रबारे लेख्नु भने अब साधारण सर्वोच्च अदालत क्षेत्राधिकार भन्नाले अब क्षेत्राधिकार भनेको अलिकति परिभाषा लेख्दा हुन्छ होइन। संविधान र कानुन बमोजिम कुनै पनि निकायलाई प्रदान गरेको चाहिँ होइन मुद्दाको सुनवाई, कारबाही सुनवाई र किनारा गर्ने अधिकार नै के हो भने क्षेत्राधिकार हो भनेर एउटा परिभाषा दिने। त्यसपछि चाहिँ अब क्षेत्राधिकार समेत सर्वोच्च अदालत क्षेत्राधिकारलाई होइन साधारण अधिकार क्षेत्र र असाधारण अधिकार क्षेत्र दुई भागमा विभाजन गर्न सकिन्छ होइन। अब असाधारण अधिकार क्षेत्र संविधानको धारा 133 1 2 3 4 मा सबै असाधारण अधिकार क्षेत्र होइन भित्र पर्छ भने यो असाधारण के अरे अधिकार क्षेत्रभित्र पर्छ। त्यो भित्र पनि तपाईँको साधारण अधिकार क्षेत्र र असाधारण अधिकार क्षेत्र दुईटा छ। अब साधारण अधिकार क्षेत्र सुरु मुद्दा हेर्ने, पुनरावेदन सुन्ने, साधक जाँच्ने होइन, पुनरावलोकन गर्ने होइन, त्यसै चाहिँ दोहोऱ्याइ हेर्ने, दोहोऱ्याइ दोपा भन्छ त्यसलाई होइन, दोहोऱ्याइ हेर्नु, मुद्दा दोहोऱ्याइ हेर्ने, निवेदन प्रतिवेदन सुन्ने होइन, यी कुराहरू निरीक्षण अनुगमन गर्ने र चाहिँ आफ्नो अदालतको अवहेलना कारवाही गर्ने विषयहरू चाहिँ साधारण अधिकार क्षेत्र। असाधारण भनेको हाम्रो संविधानमै उल्लेख गरेको हुन्छ होइन, कानुनको वैधानिकता परीक्षण गर्ने होइन, कानुनको वैधानिकता परीक्षण गर्ने भनेको न्यायिक पुनरावलोकन गर्ने अधिकार, जुडिसियल रिभ्यू गर्ने अधिकार भनेको यो असाधारण अधिकार क्षेत्र हो। यो पनि धारा 133 मै छ। त्यसै रिट अधिकार क्षेत्र, रिट अधिकार क्षेत्र पनि धारा 133 मै छ। त्यसै सार्वजनिक सरोकारको विवाद हेर्ने अधिकार क्षेत्र पनि धारा 133 मै छ। यी भनेका के हुन् त असाधारण अधिकार क्षेत्र हुन्। त्यस्तै गरी अर्को एउटा महत्त्वपूर्ण भनेको धारा 137 बमोजिम सर्व चाहिँ सम्बन्धित इजलास छ, त्यो सम्बन्धित इजलासले हेर्ने अधिकार पनि के हो भन्दा असाधारण अधिकार क्षेत्र नै हो। किनभने त्यहाँ जाने भने पनि त्यहाँ सम्बन्धित इजलासमा रिटकै माध्यमबाट जाने हो, मुद्दामा त जाने होइन। रिटकै माध्यमबाट जाने भनेपछि हाम्रै पाँचै प्रकारका रिटहरू चाहिँ संविधानसँग कुनै संविधानमा गम्भीर अथवा चाहिँ संविधानसँग बाँझिएका कुनै पनि विषयमा चाहिँ सम्बन्धित इजलासबाट हेर्ने भएकाले धारा 137 बमोजिम पनि सम्बन्धित इजलासको चाहिँ सर्वोच्च अदालत असाधारण अधिकार क्षेत्रभित्र पर्छ। साधारण अधिकार क्षेत्र अब हेर्नुभयो भने मुद्दा हेर्ने, सुरु मुद्दा हेर्ने, सुरु मुद्दा के हो भनेको संविधान र कानुन बमोजिम होइन चाहिँ सर्वोच्च अदालतले दिएका अधिकारहरू धारा 133(4 बमोजिम सुरु मुद्दा हेर्ने, पुनरावेदन सुन्ने होइन, पुनरावेदन भनेको उच्च अदालतले गरेका सुरु कारबाही किनारा गरेका मुद्दाहरू पुनरावेदन सुन्ने काम गर्छ होइन, एउटा त्यो भयो पुनरावेदन सुन्नेमा। अर्को 10 हेर्नुहोस् है, उच्च अदालतबाट 10 वर्ष वा सोभन्दा बढी कैद सजाय भएको मुद्दा, उच्च अदालतबाट 10 वर्ष वा सोभन्दा बढी कैद सजाय भएको मुद्दा के गर्छ भन्दाखेरि सर्वोच्च अदालतले पुनरावेदन गर्छ, पुनरावेदन सुन्छ। अर्को 3, 5 र 25, हेर्नुहोस् है, 3, 5 र 25, 3 वर्षभन्दा बढी कैद सजाय, 5 लाखभन्दा बढी जरिवाना र 25 लाखभन्दा बढी बिउ भएको मुद्दा उच्च अदालतले केही निर्णय गर्दा केही आंशिक वा पुरै बदर गरेको मुद्दाहरू पनि सर्वोच्च अदालतले पुनरावेदन सुन्छ। अर्को विशेष अदालतले सुरु कारवाही किनारा गरेको मुद्दा, सङ्घीय कानुन बमोजिम उच्च अदालतमा पुनरावेदन लाग्ने भनेका अन्य मुद्दाहरू। अब पुनरावलोकन गर्ने भनेको, पुनरावलोकन भनेको यो फरक छ हेर्नुहोस् है, पुनरावेदन र पुनरावलोकन फरक छ। पुनरावलोकन भनेको के भन्छ भने सर्वोच्च अदालतले हेर्नुहोस् है आफूले गरेको फैसलामा कुनै त्रुटि भएमा, कुनै प्रमाण पछि पत्ता लगायो, कुनै प्रमाण पछि पत्ता लगाएमा अथवा पहिला गरेको निर्णय अथवा नजिर अथवा कानुनी सिद्धान्त प्रतिकूल भएमा चाहिँ के हुन्छ, सर्वोच्च अदालतले आफूले गरेको फैसलामा आफैले के हुन्छ पुनरावलोकन गर्ने व्यवस्था छ। दोहोऱ्याइ पाउने भनेको सर्वोच्च अदालतमा पुनरावेदन नलाग्ने, हेर्नुहोस् है, सर्वोच्च अदालतमा पुनरावेदन नलाग्ने मुद्दामा चाहिँ दोहोऱ्याइ पाउने, दोहोऱ्याइ हेर्ने अधिकार के हुन्छ सर्वोच्च अदालत रहेको हुन्छ। अनि कुनै उच्च अदालतमा विचाराधीन मुद्दा कुनै सर्वोच्च अदालतमा झिकाई सुनवाई गर्ने, कुनै उच्च अदालतमा हाम्रा चाहिँ उच्च अदालतमा रहेका मुद्दाहरू चाहिँ झिकाएर होइन विचाराधीन मुद्दाहरू सर्वोच्च अदालत आफैले झिकेर चाहिँ सुनवाई गर्ने अधिकार पनि यो तपाईँको साधारण अधिकार क्षेत्रमा छ। अर्को एक उच्च अदालतमा विचारे मुद्दा अर्को उच्च अदालतमा मुद्दा सारी सुनवाई गर्न आदेश दिने होइन, जस्तै उच्च अदालत पाटनमा मुद्दा सुनवाई भएको छ भने उच्च अदालत पाटनबाट होइन उच्च अदालत चाहिँ तपाईँको जनकपुरमा सरुवा गर्ने, यसरी चाहिँ मुद्दा सार्ने म पनि के भन्छ सर्वोच्च अदालतले के गर्छ आदेश दिन सक्छ। साधक जाँच्ने, साधक जाँच्ने भनेको जन्मकैद भएका मुद्दाहरूमा चाहिँ साधक जाँच्ने काम पनि के गर्छ सर्वोच्च अदालतले गर्छ, उच्चले पनि गर्छ सर्वोच्चले पनि गर्छ। निवेदन प्रतिवेदन सुन्ने, निरीक्षण गर्ने, अदालतको अवहेलना कारवाही गर्ने। अब असाधारण भनेको न्यायिक प्रणालीको अधिकार क्षेत्र भनेको न्यायिक प्रणालीमा जुडिसियल रिभ्यू भन्छ यसलाई। जुडिसियल रिभ्यू भनेको कुनै पनि कानुन संविधानसँग बाजियो, हेर्नुहोस् है, चाहे त्यो प्रदेश कानुन होस्, प्रदेश कानुन संविधानसँग बाजिएमा, स्थानीय कानुन संविधानसँग बाजिएमा, प्रदेश कानुन त्यसै चाहिँ सङ्घीय कानुन संविधानसँग बाजिएमा हैन, यसरी चाहिँ बाँझिएमा चाहिँ न्यायिक पुनरावलोकनको अधिकार क्षेत्र रहेको हुन्छ। कुनै पनि कानुन संविधानसँग बाँझिएको हुँदा बदर गरी पाऊँ भने कुनै पनि नेपाली नागरिकले सर्वोच्च अदालतमा निवेदन दिएमा सर्वोच्च अदालतले त्यस्ता कानुन संविधानसँग बाँझिएको देखिएमा सो कानुनलाई न्यायिक पुनरावलोकनद्वारा बदर घोषित गर्ने अधिकार रहेको हुन्छ। त्यो भनेको के हो त? न्यायिक पुनरावलोकन अधिकार क्षेत्र। अर्को सार्वजनिक सरोकारको विवाद हेर्ने, यो पिआइएल केस भन्छ, PIL case, public interest litigation. Public interest litigation भनेको सार्वजनिक हक वा सरोकार जोडिएको कुनै एउटा व्यक्तिगत सरोकार वा हितसँग सम्बन्धित नभएर एउटा आम नागरिकको हित र सरोकारसँग जोडिएको कुनै पनि विषय हैन समावेश भएको कुनै पनि संवैधानिक र कानुनी विषय प्रश्नको निरूपणका लागि आवश्यक र उपयुक्त आदेश जारी गर्ने असाधारण अधिकार क्षेत्र पनि के हुन्छ? सर्वोच्च अदालतमा रहेको हुन्छ। अर्को संविधान धारा 137 बमोजिम सम्बन्धित इजलासको अधिकार क्षेत्र पनि सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत पर्छ। त्यो भनेको सङ्घ र प्रदेश, प्रदेश प्रदेश, प्रदेश स्थानीय तह, स्थानीय स्थानीय तह बीचको अधिकार क्षेत्रको बारेमा विवाद भएमा पनि सर्वोच्च अदालतकोले हेर्ने काम गर्छ। अर्को सङ्घीय संसद र प्रदेश सभा सदस्यको निर्वाचन सम्बन्धी विवाद र सङ्घीय संसद र प्रदेश सभाको सदस्यको अयोग्यता सम्बन्धी विवाद, यी विषयहरू पनि सर्वोच्च अदालत असाधारण अधिकार क्षेत्रमा पर्छ। संविधानसँग कुनै पनि कानुन बाँझिएकोमा वा प्रदेश सभाले बनाएको कानुन सङ्घीय कानुनसँग बाँझिएमा वा नगरसभा वा गाउँसभाले बनाएको कानुन चाहिँ सङ्घीय कानुन र प्रदेश कानुनसँग बाँझिएकोमा बदर घोषित गर्ने, अमान्य घोषित गर्ने पनि अधिकार क्षेत्र सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्रभित्र पर्छ। अर्को सर्वोच्च अदालतमा विचाराधीन कुनै गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको विषय। अर्को रिट अधिकार क्षेत्र। रिट अधिकार भनेको यो भनेको मौलिक हक हनन भएमा है, रिट अधिकार भनेको कसैको संविधानले प्रदान गरेको मौलिक हक है, मौलिक हक हनन भएमा त्यो हनन भएको अधिकार उपचारको लागि अर्को व्यवस्था नभएको, त्यो भए पनि प्रभावकारी उपचार पाउने व्यवस्था अथवा चाहिँ प्रबन्ध पर्याप्त अपर्याप्त अथवा प्रभावहीन भएको अवस्थामा चाहिँ त्यो चाहिँ मौलिक हक स्थापित गर्नका लागि सर्वोच्च अदालतले उपयुक्त आदेश जारी गर्न सक्ने अधिकार पनि सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत पर्छ। त्यसमा चाहिँ बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार विच्छेद लगायतका अन्य उपयुक्त आदेशहरू जारी गर्न सक्ने व्यवस्था छ। यो भनेको रिट, यो हाम्रा चाहिँ 5 प्रकार रिट भनेको के हो त? मौलिक हक हनन भएमा, कुनै पनि नागरिकका मौलिक हक हनन भएमा यो चाहिँ रिट अधिकार क्षेत्र रहेको हुन्छ। हाम्रो सर्वोच्च अदालतमा संवैधानिक चाहिँ प्रश्नमा भनेको छ होइन, उच्च अदालतमा चाहिँ के भन्छ कानुनी प्रश्नमा भनेको छ। उच्च अदालतले पनि कानुनी प्रश्नमा फेरि है, उच्च अदालतले कानुनी प्रश्नमा यी चाहिँ रिटहरू जारी गर्न सक्छ। अब यसमा चाहिँ अब नेपालको कानुन तर्जुमा प्रक्रिया संक्षिप्तमा लेख्नुहोस्, ऐन र नियम बीचको भिन्नता छुट्याउनुहोस् भनेको छ है। अब है अब हेर्नुहोस् कानुन निर्माण प्रक्रिया। यहाँ कानुन निर्माण प्रक्रिया 2-3 चरणमा हुन्छ नेपालमा कानुन निर्माण प्रक्रिया अथवा ऐन तर्जुमा प्रक्रिया। एउटा पूर्व विधायकी चरण भन्छ, पूर्व विधायकी चरण अथवा कार्यकारी चरण पनि भन्छ। यसलाई कार्यकारी चरण भनेको विधेयक संसदमा प्रवेश गर्नु पूर्वको चरण हो। यसमा संसदमा प्रवेश गर्नु पूर्वको चरणलाई पूर्व विधायकी प्री लेजिस्लेटिभ लेजिस्लेसन भन्छ। अर्को लेजिस्लेटिभ लेजिस्लेसन, अर्को पोस्ट लेजिस्लेटिभ चाहिँ स्टेज भन्छ। अब पूर्व विधायकी चरणमा चाहिँ आवश्यकताको पहिचान है, आवश्यकताको पहिचान हुन्छ। अब कुनै पनि कानुन बनाउँदाखेरि त्यो कानुन कुन मन्त्रालय अन्तर्गतको हो भन्ने कुरा हाम्रो कार्यविभाजन नियम, नेपाल सरकार कार्यविभाजन नियमावली छ। त्यो कार्यविभाजन नियमावली बमोजिम अहिले त नयाँ कार्यविभाजन नियमावली आयो होइन, त्यो नयाँ कार्यविभाजन नियमावली बमोजिम कुन कुन मन्त्रालयले कस्तो कस्तो कानुन बनाउने, कुन कुन आफ्नो आफ्नो क्षेत्रभित्रको कानुन बनाउने भन्ने कुरा उल्लेख गरेको छ होइन। हो, त्यो कानुनको आवश्यकता पहिचान सुरुमा है। अब त्यो आवश्यकता पहिचान पनि विभिन्न हुन्छ होइन, हाम्रो अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धता होइन, बजेट लगायत हाम्रा चाहिँ जनताको आवश्यकता, हाम्रो तत्कालको परिस्थिति सबै हेरेर चाहिँ आवश्यकता पहिचान गर्छ। अब आवश्यकता पहिचान सम्बन्धित मन्त्रालयबाट आवश्यकता पहिचान हुन्छ एक नम्बरमा। त्यसपछि सम्बन्धित मन्त्रालयबाट विधेयकको प्रस्ताव तयार हुन्छ। हो, जुन मन्त्रालयले आवश्यकता पहिचान गर्छ त्यही मन्त्रालयले विधेयकको मसौदा तयार गर्छ, प्रारम्भिक मसौदा भन्छ, त्यो विधेयकको मसौदा तयार गर्छ। अब त्यो विषय विधेयकको मसौदा उप विभिन्न राय सल्लाह सुझाव पनि लिन्छ। त्यसपछि अब त्यो सम्बन्धित मन्त्रालयले कानुन मन्त्रालयको राय सहमति लिने भनेको अब त्यो सम्बन्धित मन्त्रालयले कानुन मन्त्रालयमा विधेयकको प्रारम्भिक मसौदा उप राय सल्लाह सुझावका लागि कानुन मन्त्रालयमा पठाउँछ। कानुन मन्त्रालयबाट राय सल्लाह सुझाव प्राप्त भइसकेपछि मन्त्री परिषदबाट सैद्धान्तिक स्वीकृति लिइन्छ है। मन्त्री परिषदबाट के हुन्छ? सैद्धान्तिक स्वीकृति लिइन्छ। मन्त्री परिषदले सैद्धान्तिक स्वीकृति दिइसकेपछि अब विधेयकको विस्तृत मस्यौदा, पहिला प्रारम्भिक मस्यौदा तयार गरेको थियो, अब विस्तृत मस्यौदा तयार गर्छ। कसले? यो सम्बन्धित आवश्यकता पहिचान गर्ने मन्त्रालयले विधेयकको विस्तृत मस्यौदा तयार गर्छ। विधेयकको विस्तृत मसौदा तयार गर्दाखेरि उसले विभिन्न विज्ञहरूसँग राय परामर्श लिन्छ, नागरिकहरूको चाहिँ सल्लाह सुझाव लिन्छ, विभिन्न स्टेक होल्डरसँग चाहिँ के हुन्छ? राय सल्लाह सुझाव लिन्छ। राय सल्लाह सुझाव लिइसकेपछि विधेयकको विस्तृत मसौदा तयार गर्छ उसले। त्यो सम्बन्धित मन्त्रालय ए भन्ने मन्त्रालयले विधेयकको विस्तृत मसौदा तयार गर्छ। विस्तृत मसौदा तयार गरिसकेपछि अब उसले के गर्छ? फेरि कानुन मन्त्रालयमा पठाउँछ। हेर्नुहोस् है, फेरि कानुन मन्त्रालयमा चाहिँ राय सल्लाह सुझावका लागि पठाउँछ। त्यसपछि राय सल्लाह सुझावको लागि कानुन मन्त्रालयमा फेरि पठाइसकेपछि अब चाहिँ के हुन्छ भने मन्त्री परिषदबाट त्यो विधेयकको मसौदा स्वीकृत हुन्छ, त्यसपछि संसदमा दर्ता हुन्छ है। यो भनेको संसदमा दर्ता हुन्छ। अब विधायकी चरणमा के हुन्छ? विधायकी चरणमा अब संसद विधेयक दर्ता हुन्छ, संसदमा तालिका हुन्छ, त्यहाँ तालिकाकरण गरिन्छ। विधेयक संसदीय चाहिँ हाम्रा चाहिँ संसद सचिवालयमा विधेयक दर्ता हुन्छ। त्यहाँ चाहिँ तालिकाकरण भनेको त्यहाँ चाहिँ अब कुन तालिका कहिले चाहिँ त्यो विधेयकको छलफल गर्ने भनेको तालिका बनाइन्छ, एउटा सेड्युल बनाइन्छ होइन। त्यहाँ त विभिन्न होइन तपाईँको कानुनहरू चाहिँ होइन पाइपलाइनमा हुन्छन्। अनि विधेयक प्रस्तुत गर्ने अनुमति माग गरिन्छ। सम्बन्धित विधेयक प्रस्तुत गर्दा मन्त्रीले होइन विधेयक प्रस्तुत गर्ने अनुमति चाहिँ प्राप्त होइन माग्छ। विधेयक अनुमति प्रस्तावको विरोध, अब त्यो चाहिँ अब सभामा चाहिँ संसदमा चाहिँ विधेयक प्रस्तावको विरोध हुन्छ, कसैले विरोध गर्छ। त्यसै प्रथम वाचन भन्छ। प्रथम वाचन भनेको तपाईँको यो चाहिँ जनताको प्रतिक्रियाका लागि पठाइयोस् विधेयक भनेर वाचन गरिन्छ। द्वितीय वाचन भनेको समितिमा पठाइयोस् भने सम्बन्धित समितिमा पठाइयोस् भनिन्छ। तृतीय वाचन भनेको विधेयक अब पारित गरियोस् भनेर यसरी चाहिँ संसदमा यी चरणहरू हुन्छ। अब त्यो छलफल गर्दाखेरि अब संसदीय समितिमा छलफल गर्दाखेरि एउटा सामान्य छलफल हुन्छ, एउटा दफावार छलफल हुन्छ, अन्तिम छलफल हुन्छ। सामान्य छलफल भनेको समितिको चाहिँ विधेयकको चाहिँ सामान्य विषयमा चाहिँ छलफल हुन्छ, त्यसको बनाउनुको आवश्यकता औचित्य होइन हाम्रो चाहिँ त्यो विषयमा दायित्वको विषयमा हेरिन्छ। दफावार छलफल दफा दफामा छलफल हुन्छ। अन्तिम छलफल भनेको अब यसलाई चाहिँ पारित गरिन्छ। अब त्यो छलफलको क्रममा संशोधन दर्ता पनि हुन्छ होइन, पारित गरिन्छ, प्रमाणीकरण गरिन्छ। उत्तर विधायी चरणमा राजपत्रमा प्रकाशन गरिन्छ होइन। त्यसै चाहिँ तपाईँको सरकारहरूको प्रचार प्रसारलाई पठाइन्छ, उपयुक्त वातावरण निर्माण गर्छ, नीति कानुन नियमहरू निर्माण गरिन्छ होइन। अनि बल्ल चाहिँ के हुन्छ? कार्यान्वयन हुन्छ होइन। आवश्यक उपयुक्त त्यो ऐन कार्यान्वयनका लागि आवश्यक उपयुक्त वातावरण निर्माण गरिन्छ। यी कुराहरू भए। अब ऐन र नियमितको भिन्नता। ऐन व्यवस्थापिका संसदले व्यवस्थापनको विधि र प्रक्रिया पालन गरी निर्माण गर्छ। ऐनले दिएको अधिकार प्राप्त गरेर है कार्यपालिका त्यो सो अन्तर्गत निकायले बनाउने नियम कानुन भनेको नियम हो होइन। ऐन सार्वभौम संसदले बनाउँछ व्यवस्थापकीय विधि प्रक्रिया पुरा गरेर। नियम चाहिँ के हुन्छ भने तपाईँको नियम भनेको अब व्यवस्थापिकाले पनि बनाउँछ, कार्यपालिकाले पनि बनाउँछ, न्यायपालिकाले पनि बनाउँछ, सार्वजनिक संस्थानले पनि बनाउँछन्, विभिन्न चाहिँ तपाईँका सङ्गठित संस्थाहरूले पनि नियम बनाउँछन् होइन, नियम अथवा नियमावलीहरू होइन। अनि यस्तो यो नियम चाहिँ कार्यपालिका र सो अन्तर्गतका निकायले बनाउँछ है। नियम चाहिँ विनियमावली चाहिँ सबैले बनाउँछन्। अर्को ऐनको स्रोत संविधान हो। ऐनको स्रोत के हो त? संविधान हो। संविधान जहिले पनि ऐन के हुन्छ? संविधानभित्र रहेर बनाइन्छ, अर्थात् ऐन संविधानले दिएको अधिकारभित्र रहेर बनाइन्छ। तर नियमको स्रोत होइन चाहिँ यसको नियमको स्रोत मातृ ऐन हो, मातृ ऐन हो। नियम ऐनले दिएको अधिकारभित्र सीमित रहेर बनाइन्छ। यो संशोधन हिसाबले कठोर हुन्छ। ऐन के हुन्छ? संशोधनको हिसाबले कठोर हुन्छ होइन। संसदमा चाहिँ तपाईँको चाहिँ संसदीय विधि प्रक्रिया पालना गर्नुपर्छ। तर नियम चाहिँ संशोधन यसो सहज हुन्छ होइन, सहज हुन्छ। मन्त्री परिषदले आजको आजै नियम पनि परिवर्तन गर्न सक्छ एकै दिनमा। तर यो के हुन्छ? संशोधन हिसाबले कठोर हुन्छ। यसलाई संसदले पारित गरी राष्ट्रपतिबाट प्रमाणीकरण लागू हुन्छ। यो चाहिँ मन्त्री परिषद र सम्बन्धित निकायले सर्वोच्च मन्त्री परिषद वा सम्बन्धित निकायको सर्वोच्च निकायबाट पारित भएपछि लागू हुन्छ।
होइन? मन्त्री परिषद पारित भयो भने नियम लागू हुन्छ। यो सार्वजनिक व्यवस्थाहरू दण्ड, जरिवाना, सजाय, कर, अदालतको अधिकार क्षेत्र निर्धारण गर्छ यो ऐनले। यसले के गर्छ? प्रक्रियागत, कार्यविधि र प्राविधिक विषयहरू समेट्छ यसले। फारम, ढाँचा, अनुसूचीका विषयहरू यसले चाहिँ समेट्छ, होइन? नेपालमा कानुन निर्माण प्रक्रियामा पर्याप्त जनशक्ति र विज्ञको राय सल्लाह सङ्कलन गरी नागरिकलाई कानुनलाई कार्यान्वयन र जनमुखी बनाउन जरुरी छ भनेर यति लेखिदिने, एक सेन्टेन्स केही लेखिदिने। अपराध संहिता राज्य विरुद्धका कसुरहरू के के हुन् भन्दाखेरि अपराध संहिता ऐन 2074 को भाग 2 मा परिच्छेद 1 मा तपाईँले त्यहाँ हेर्नुभयो भने राज्य विरुद्धका कसुरहरू उल्लेख गरेको छ। दफा 49 देखि 85 58सम्म राज्य विरुद्धका कसुरहरू छन्, होइन? दफा 49 देखि तपाईँको 58सम्म राज्य विरुद्धका कसुर छन्। राज्य विरुद्धका कसुर भनेको अब संसद, राष्ट्रपति विरुद्धका कसुरहरू चाहिँ हाम्रो सार्वभौमसत्ता, भौगोलिक अखण्डता विरुद्धका कसुरहरू, होइन? अनि चाहिँ तपाईँको हाम्रो राजद्रोह, होइन, देशद्रोह, यी राज्य विरुद्धका अब कसुरहरू हुन्, होइन? देशको जस्तै नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता खलल पार्ने विषयहरू अथवा दखल दिन नहुने, होइन, राजद्रोह, राष्ट्रहित प्रतिकूल काम गर्न नहुने, यी चाहिँ के हुन्छ राज्य विरुद्धका कसुरहरू हुन्। यदि यो कसैले गर्यो भने राज्य विरुद्धका कसुर हुन्छ। राष्ट्रहित प्रतिकूल काम गर्न नहुने, होइन, जाति हत्या, होइन, जाति हत्याका विषय चाहिँ तपाईँको कसैले जाति हत्या सखा पुरै चाहिँ एउटा समुदाय र जाति नै आफ्नो हत्या सखा पार्ने गरी कसैले हत्या गर्यो भने त्यो जाति हत्या हुने, जेनोसाइड। नेपाल विरुद्ध युद्ध गर्न वा नेपालसँग युद्धमा संलग्न राज्यका सेनालाई सहायता गर्न नहुने, होइन, त्यो गरेमा के हो त? राज्य विरुद्धको अपराध भयो। सहायता गरेमा के हो त? राज्य विरुद्ध अपराध भयो। मित्र राष्ट्र विरुद्ध युद्ध वा विद्रोह गर्न नहुने, गरेमा के हो? राज्य विरुद्ध अपराध हो। मित्र राष्ट्र र युद्ध विरुद्ध, मित्र राष्ट्र विरुद्ध वा युद्ध वा विद्रोह गर्न नहुने, मित्र राष्ट्र विरुद्ध युद्ध वा विद्रोह गर्न नहुने र सैनिक वा प्रहरीलाई भड्काउन नहुने, जासुसी गर्न नहुने, राष्ट्रपति उप आक्रमण गर्न नहुने, राष्ट्रपति वा संसदलाई धम्की दिने, यी विषयहरू चाहिँ हाम्रा राज्य चाहिँ विरुद्धका अपराधहरू हुन्। अब मुलुकी देवानी संहिता अनुसार स्वतः कानुनी व्यक्तिको सक्षमता प्राप्त गरेको मानिने निकायहरू के के हुन् त? स्वतः कानुनी व्यक्तिको सक्षमता भनेको स्वतः रूपमा कानुनी व्यक्ति मानिने, यिनीहरू कुनै काहीँ गएर दर्ता गरिराख्नु पर्दैन, कम्पनी ऐन, कम्पनी रजिस्ट्रार कार्यालयमा कम्पनी ऐन बमोजिम दर्ता गरिराख्नु पर्दैन। यो स्वतः रूपमा चाहिँ कानुनी सक्षमता प्राप्त गर्ने व्यक्तिहरू कानुनी व्यक्तिहरू भनेर हाम्रो देवानी कार्यविधि संहिताको हाम्रो चाहिँ यो दफा 44 मा हेर्नुभयो भने स्वतः चाहिँ कानुनी सक्षमता मानिने हाम्रा चाहिँ प्राप्त गर्ने विषय चाहिँ निकायहरू, होइन, कानुनी व्यक्तिहरू उल्लेख गरेको छ। नेपाल राज्य, नेपाल सरकार, सङ्घीय संसद, व्यवस्थापिका अदालत, अदालत वा न्यायिक निकाय, होइन, सम्बन्धित निकायहरू, त्यस अन्तर्गत कार्यालयहरू, नेपाल सरकारका मन्त्रालय, सचिवालय, विभाग र सरकारी कार्यालयहरू, प्रदेश सरकार, प्रदेश सरकार अन्तर्गत कार्यालयहरू, प्रदेश सभाहरू, स्थानीय तहका गाउँपालिका, नगरपालिका, जिल्ला सभा, होइन, यी सबै चाहिँ तपाईँका स्वतः कानुनी सहायता चाहिँ सक्षमता प्राप्त गर्ने निकाय हुन्। अनि नेपाल सरकार र प्रदेश सरकार, स्थानीय तहको सरकारले, होइन, कानुन बमोजिम स्थापना गरेका आयोग, समिति, बोर्ड, प्रतिष्ठान, यी सबै, अनि कानुन बमोजिम स्थापना भएका संस्थानहरू, सङ्गठित संस्थाहरू, निकाय, होइन, यी निकाय। अनि परापूर्वदेखि हाम्रो चाहिँ सम्पत्तिका रूपमा चलिआएका हाम्रा मठ, मन्दिर, देवालय, चैत्य, गुम्बा, होइन, यिनी चाहिँ यी सबै, अनि हाम्रो सार्वजनिक प्रयोजनका लागि स्थापना भएका सामुदायिक विद्यालयहरू, महाविद्यालयहरू, विश्वविद्यालय पनि यो स्वतः कानुनी सक्षमता प्राप्त गर्ने निकायहरू हुन् भनेर भन्ने है। यिनीहरू स्वतः कानुनी सक्षमता प्राप्त गर्ने निकायहरू। कहिलेकाहीँ यस्तो पनि आउन सक्छ तपाईँलाई, होइन, स्वतः कानुनी सक्षमता प्राप्त गर्ने निकायहरू के के हुन् भनेर आयो भने यी कुराहरूले दफा 44 सम्झिनु पर्यो, होइन। अब यसमा चाहिँ दफा परिच्छेद भाग 2 परिच्छेद 1 सम्झिनु पर्यो, परिच्छेद दफा 49 58सम्म सम्झिनु पर्यो। यसरी सम्झ्यो भने तपाईँलाई सजिलो हुन्छ। ल साथीहरू, आजलाई यति गरौँ, सकियो।